कुराको विश्वास गर्छु भनेर साँच्चै मुनुले जुन कुरालाई जोड दिइराखेको थियो, वेदीको आगो बलि नरहोस्, साँच्चै यस ठाउँमा आगो बल्छ। त्यो आगोले हरेक बन्धनका कुरालाई भस्म गरिदिन्छ, हरेक पापका कुरालाई भस्म गरिदिन्छ, हरेक रोगलाई भस्म गरिदिन्छ, हरेक शैतानी कुरालाई भस्म गरिदिन्छ। परमेश्वरको महिमा, शक्ति, सामर्थ, अभिषेक भरिपूरीका कुरालाई देखा पर्न थाल्छ। करार आमेन भन्नुहोस् न। आमेन। हामी देख्ने ऋतुभित्र अब हामी पस्दैछौँ। त्यो समय नजिक आइसकेको छ, जुन कुराको निम्ति चाहिँ हामी सुन्दै मात्रै थियौँ, तर त्यो समय चाहिँ देख्ने समयभित्र अब हामी छिर्दैछौँ। जुन कुरा चाहिँ नि बाइबलले प्रतिज्ञा गरे, धेरै वर्षदेखि बोलेको बोलेकै थिए कि पवित्र आत्माले यो कुरालाई यस पृथ्वीमा ल्याउनुहुन्छ भन्ने कुरालाई नि अब हामीले देख्न थालिसकेका छौँ। अघि जुन चाहिँ मुनुले भनिराखेको थियो कि महिमाको बादल दुईचोटि देखिसक्यौँ यहाँनिर हामीले। पहिलाको सन्डे मलाई अहिले पनि थाहा छ, यो पछाडि ड्याम्मै धुवाँ थियो अनि त्यो प्रेजेन्सभित्र म छिरिराखेको थिएँ, तर त्यति वास्तै गरेको थिइनँ। सम्झेँ सायद बाहिरतिर के डढेलो सल्क्यो होला, त्यो धुवाँ पस्यो होला जस्तो लाग्यो। दोस्रो सन्डे फेरि त्योभन्दा बढ्ता थियो। यहाँनिर यति बिघ्न त्यो बादल त्यहाँनिर देखिराखेको बेलामा मैले चेक गरेँ, यहाँनिर खोलेर हेरेँ। कोही कोही बेला चाहिँ नि त्यो चेक पनि गर्नुपर्ने हुन्छ, किन भन्नुहोस् त, स्योर हो कि होइन। अनि मेरो पालो त्यो खिड्की खोलेर हेरेँ, त्यो धुवाँ बाहिर गएन। मेरो पालो बाहिर चारवटा, हाम्रो यहाँनिर 12वटा एसी छ, 12वटा एसीको कम्प्रेसरलाई बाहिर हेरेँ, त्यो त्यहाँनिर त्यस पनि कहीँ धुवाँ पनि थिएन, के पनि थिएन। अनि यहाँनिर आइकन मेरो बुढियाले त्यति बेला मलाई यहाँनिर खिड्की छेउमा उभिँदै भन्दै थियो, परमेश्वरको शक्तिशाली उपस्थिति छ, किन चाहिँ तिमी यता र उता हेरिरहेको छौ? अनि मेरो पालो पनि आइकन घुँडा टेकेँ। साँच्चै त्यो प्रेजेन्स यति साह्रो शक्तिशाली थियो। प्रभुले नि त्यसै यो कुरालाई गर्नुहुन्न। सुन्नुहोस् है, त्यो एक दिन आयो गयो, एउटा इभेन्ट मात्र होइन, तर त्यो कुरा चाहिँ भइ नै रहनु पर्ने हो खासमा। आमेन। एकछिन प्रार्थना गरौँ, त्यहाँदेखि म यो वचनको सेवकाईलाई सुरु गर्न चाहन्छु। पहिलो सेसनलाई म सुरु गर्न चाहन्छु। अलरेडी इनफ्याक्ट सुरु भइसकेको छ, तर एकछिन प्रार्थना गर्न चाहन्छु, किनभने पवित्र आत्माले मलाई केही कुरा मानिसको जीवनलाई देख्न दिइराख्नु भएको छ। पवित्र आत्मा, तपाईँ हाम्रो बीचमा हुनुहुन्छ। तपाईँको विजय अनि शक्तिका कुराहरू यस ठाउँमा यति बेला बगिराखेको छ। यो 4 दिन म तपाईँको हातमा समर्पण गर्दैछु। पिता, पुत्र, पवित्र आत्मा, यो क्याम्प मिटिङको होस्ट तपाईँ हुनुहुन्छ। तपाईँले यो क्याम्प मिटिङलाई दिशा दिनुहोस्, तपाईँ बोल्नुहोस् पवित्र आत्मा। तपाईँको महिमा यस ठाउँमा प्रकट भएको होस्। तपाईँको इच्छा जस्तो स्वर्गीयमा छ, यस पृथ्वीमा, यस ठाउँमा, हाम्रो जातिको बीचमा पुरा भएको होस्। तपाईँको महिमा अझ चहकिलो महिमा चम्किन थालोस्, अन्धाले पनि देख्न थालोस्। प्रभु, कुनै व्यक्ति छ जसले नि उसको अरू ठाउँमा सेन्सेसन छैन, तर उसले नि महसुस गर्न थालेको होस्। मरेको भागमा जीवन आउन थालेको होस् अनि त्यो जीवन अनि शक्तिको कुरा प्रकट हुन थालेको होस् अनि तपाईँको महिमा यस ठाउँमा प्रकट भएको होस्। प्रभु धन्यवाद, तपाईँले गरिसक्नु भएको छ। म जसै यो कुरा प्रार्थना गर्दैछु, म एउटा यस्तो खालको लेडीलाई पवित्र आत्मा प्रभुले मलाई भनिराख्नु भएको छ, तपाईँ यहाँनिर एउटा यस्तो खालको दिदी बहिनी हुनुहुन्छ, तपाईँको नानीको कुराले तपाईँलाई यति साह्रो कष्ट पाइरहेको छ अनि तपाईँले तपाईँको त्यो छोराले गर्दाखेरि कष्ट पाएको कारणले गर्दाखेरि तपाईँले यो कुरा भन्नुभयो, यो कुरालाईदेखि म चाहिँ भाग्छु। तपाईँको जीवनमा त्यो चुनौतीले गर्दाखेरि तपाईँलाई यति साह्रो साह्रो पर्यो। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, मेरो छोरी, त चाहिँ भाग्ने होइन, त चाहिँ खेद्ने बनिनुपर्छ। त चाहिँ भाग्ने होइन, खेद्ने बनिनुपर्छ भनिकन पवित्र आत्मा भन्नुहुन्छ। म जसै कुरा बोलिरहेको छु, तपाईँको जीवनमा नि त्यो विजयको समय सुरु हुँदैछ यति बेला। म जसै कुरा बोल्न थालेँ, पवित्र आत्माले तपाईँको हृदयभित्र एउटा हलचललाई ल्याउँदै हुनुहुन्छ। त्यो चाहिँ उम्लिने प्रकारको कुरालाई देखिरहेको छ। केही कुरा नि भित्र बोइलिङ पोइन्ट जस्तो भइरहेको छ, तपाईँभित्र हलचल मचिरहेको छ पवित्र आत्माको। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा। म त्यो विजय अनि शान्ति तपाईँभित्र त्यसलाई छेड्दैछ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै, अझै, अझै। म एउटा आत्माको हलचलले बिस्तारै यस ठाउँमा नि ओर्लेर आएको देखिरहेको छु। पवित्र आत्मा प्रभुले मलाई यस्तो व्यक्तिलाई भन भन्दै हुनुहुन्छ, देख्न दिइराख्नु भएको छ। त्यो व्यक्ति तपाईँको जीवनमा पनि तपाईँ यस ठाउँमा आउँदै गर्दाखेरि यस्तो प्रकारले तपाईँ आइपुग्नु भएको हो, तपाईँको जीवनमा सबै कुरा गुमाएर रित्तेर तपाईँ यस ठाउँमा आइपुग्नु भएको हो। अनि तपाईँले यो कुरा भन्दै हुनुहुन्छ, मेरो जीवनमा अब नेक्स्ट के छ? के मेरो हराएका कुराहरू फेरि पनि फिर्ता हुन सक्छ? तपाईँको प्रश्न यो हो। तपाईँको जीवनमा यस्तो कुरा भइरहेको छ कि मेरो जीवनमा त्यो सबै कुरा खोसिएको, लुटेको समय फेरि पनि फिर्ता हुन सक्छ? पवित्र आत्मा भन्नुहुन्छ, म तेरो जीवनमा नयाँ कामलाई गर्न लागेको छु। म तेरो जीवनमा नयाँ कार्यलाई गर्न लागेको छु। यदि तैँले मलाई अनुमति दिन्छस् भनेदेखिलाई आजको साँझमा तेरो जीवनमा रित्तिएको त्यो ठाउँहरूमा फेरि पनि जीवनलाई ल्याउन थाल्छु। म नयाँ काम गर्छु, हेर। म नयाँ काम गर्छु, हेर। त्यो तैँले अघि कहिले पनि सोच्न सकेको थिएनस्, त्यो समय, त्यो विजय, त्यो शक्ति म तेरो जीवनमा खोल्दैछु। त्यो कुरा चाहिँ अब प्रकट हुन्छ भनिकन पवित्र आत्मा भन्नुहुन्छ। यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भने छिटो गरिकन आफ्नो ठाउँमा उभिनुहोस्। अगाडि ठाउँ छैन, म तपाईँलाई अगाडि बोलाउँदिनँ, तर तपाईँ त्यो रिसिभ गर्नको निम्ति तयारी हुँदैछ। यस, मैले तपाईँलाई देखेँ, प्रभुले तपाईँलाई आशिष दिउन्। मैले तपाईँलाई देखेँ, यस, म थुप्रो व्यक्तिलाई देखिरहेको छु। तपाईँको हातलाई स्वर्गपट्टि उचाल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु, म फेरि पनि भरिन चाहन्छु। एकछिन मुख खोल्नुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँको जीवनलाई ख्रीष्टको रगतले धोइ माग्नुहोस्, तपाईँको भुल, घटी, कमी, अपराधलाई ख्रीष्टको रगतले क्षमा मागिकन। म यस्तो खालको कुरालाई देख्दैछु, जसै तपाईँले बोल्दै हुनुहुन्छ, तपाईँ उभिनुभयो ख्रीष्टको अगाडि, अन्धकार हटेर जाँदैछ, एउटा नि बाक्लो कालो बादल छाँटिँदै गरेको कुरालाई म देखिरहेको छु। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, त्यो बादल छाँटिन सुरु भएको होस्, त्यो बादल छाँटिन सुरु भएको होस्। येशू ख्रीष्टको नाममा रगतमा हटी, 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 हटी। रोक्ने कुरा म ख्रीष्टको रगतमा टुक्रा टुक्रा पार्दैछु। बन्द साङ्लालाई ख्रीष्टको रगतमा मत्ती 18:18 वचन दाबी गर्दै खोल्दैछु। बन्द भएको ढोकालाई येशू ख्रीष्टको नाममा रगतमा खोल्ने आज्ञा गर्दैछु। खोली, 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 खोली। छुने कुरालाई म ख्रीष्टको रगतले त्यसलाई सिल गर्दैछु। येशू ख्रीष्ट तपाईँको आलो रगत लिन्छु। यो छोराछोरीको शिरदेखि पाइतालासम्म म येशू ख्रीष्टको रगत लाउँदैछु। त्यसलाई पवित्र आत्मा तपाईँको शक्तिले, तपाईँको सामर्थ्य, तपाईँको अभिषेकले, तपाईँको भरपुरीले यी तपाईँको छोराछोरीको जीवनलाई भर्न थालोस्, छुन थालोस्, छुन थालोस्। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा। तपाईँको शक्ति बग्न थालेको होस्, तपाईँको सामर्थ बग्न थालेको होस्, तपाईँको भरपुरी बग्न थालेको होस्, तपाईँको अनुग्रह कृपाका हातले छुन थाल्नुहोस् यति बेला। म कस्तो देखिरहेको छु भनेदेखि कतिजनालाई तपाईँले साँच्चै कसै व्यक्तिले नि अङ्कमाल गरेको, हग गरेको जस्तो तपाईँलाई फिल भइरहेको छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, म तेरो जीवनलाई म टुरो छोड्दिनँ। तपाईँलाई नि यति साह्रो लोन्ली भइरहेको छ, एक्लो टुरापनले तपाईँको जीवनलाई खाइरहेको छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, म तँलाई त्यसरी छोड्दिनँ, किनभने मेरो निगाह अनि कृपा तेरो जीवनमा छ। मैले राखेको त्यो कुरालाई पुरा गर्छु नै गर्छु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। म यस्तो व्यक्तिलाई यस ठाउँमा देखिरहेको छु। तपाईँ यति बिघ्न अशुद्ध कुराहरूदेखि तपाईँको जीवनलाई लिप्त छ। तपाईँको जीवनमा यति बिघ्न च्यालेन्ज छ। तपाईँले कोसिस गर्नुभएको हो, तर तपाईँको नि यो लागु पदार्थको कुराहरूबाट तपाईँ छोडिनु सक्नु भएन। तपाईँको जीवन आज पनि यस ठाउँमा हुँदै गर्दाखेरि तपाईँलाई के भएको, म कहाँ छु भन्ने भइरहेको छ। तर पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तँ मेरो भवनमा छस्, तँ मेरो नियन्त्रणभित्र छस्। के चाहन्छस् आजको साँझ तेरो जीवन दिनको निम्ति? के चाहन्छस् आजको साँझ तँ छुटकारा चाहन्छस्? म तेरो जीवनलाई पूर्ण रीतिले छुटकारा दिन चाहन्छु। आज स्वर्गले त्यो व्यक्तिलाई अगाडि बोलाउँदैछ। स्वर्गले त्यो व्यक्तिको जीवनमा एउटा छुटकाराको समयलाई सुरु गर्दैछ। के तपाईँ छुटकाराको समयभित्र छिर्नुहुने या दासत्वमा नै रहनुहुने? यो फैसला निर्णय तपाईँको, डिसिसन तपाईँको। तर यदि तपाईँले फैसला गर्नुहुन्छ, म चाहिँ यही ठाउँमा यो अवस्थामा बस्दिनँ, तर म यो साङ्लालाई छुट्याइकन म पूर्ण छुटकाराभित्र छिर्छु भन्ने व्यक्तिको निम्ति म ढोका खोलेको देखिरहेको छु। पवित्र आत्मा यो कुरा भन्छ, आज तँ विजयभित्र छिर्नेछस्। आज मेरो निगाह पाएको व्यक्ति तँ बनिनेछस्।
आज मेरो खर्कभित्र त्यो छिर्छस् यदि तैँले फैसला गरिस् भनेदेखिलाई म तेरो जीवनमा राखेको त्यो समयलाई, त्यो विषयलाई म तेरो जीवनमा खोलिदिन्छु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसले साँच्चै स्ट्रगल गर्दै हुनुहुन्छ अशुद्ध कुरादेखि। तपाईँलाई हात उठाइदिनुहोस् यति बेला। हामी प्रार्थना गरिरहेका छौँ। हात उठाइदिनुहोस्, हात उठाइदिनुहोस्। अशुद्ध कुरा खानुहुन्छ, यहाँ अगाडि आउनुहोस् छिट्टो गरिकन, यहाँ छिटो गरिकन आउनुहोस्। म देखेँ कतिजना यहाँ आँखा खोलेर नहेरौँ एकछिन, म एकछिन वर्सिप टिमलाई बोलाउँछु। आज हामीलाई टाइमको वास्ता छैन, आज हामीलाई एउटै कुराको वास्ता छ, पवित्र आत्माले कसरी काम कार्य गर्न चाहनुहुन्छ। यहाँ अगाडि आउनुहोस् छिटो गरिकन। अशुद्ध कुराहरूदेखि तपाईँले नि लडन्तला लडिरहेको थुप्रो वर्ष भयो, आज तपाईँले छुटकारा पाउनुपर्छ। मैले बिरामी, रोगी बिरामी होइन, अशुद्ध थोक खानेहरूलाई। यहाँ छिटो गरिकन अगाडि आउनुहोस्, छिटो गरिकन, छिटो गरिकन अगाडि आउनुहोस्, छिटो गरिकन अगाडि। एकछिन यहाँनिर हामी नि, म वर्सिप टिमलाई एक दुईवटा हामीले जसै यो प्रभुलाई महिमा दिइराखेका हुन्छौँ, जुवारा भाँचिनुपर्छ। थुप्रो छ यहाँनिर, छिटो गरेको आउनुहोस् प्लिज अगाडि। यो एउटा छुटकाराको समय पवित्र आत्मा प्रभुले सुरु गरिराख्नुहोस्। सुन्नुहोस्, तपाईँले ल्याएको अशुद्ध कुरा छ भनेर यहाँनिर नै अगाडि राखिदिनुहोस्। तपाईँको खल्तीभित्र छ, गोजीभित्र अशुद्ध कुराहरू छ, निकालेर फ्याँक्नुहोस् त्यो अशुद्ध कुराहरूलाई। अशुद्ध कुराहरूलाई अलग गर्नुहोस् यति बेला। त्यो अशुद्ध थोकलाई नि यति बेला फ्याँकिदिनुहोस्। तपाईँको छ, निकाल्नुहोस्, निकालिकन यहाँ अगाडि राख्नुहोस्, यहाँनिर भुइँमा राख्नुहोस्। कसैले तपाईँलाई हेर्ने पनि होइन, कसैले उयो गर्ने होइन। त्यो कुरादेखि अलग हुनुहोस् यति बेला। अलग हुनुहोस्, अलग हुनुहोस्, अलग हुनुहोस्, अलग हुनुहोस्, अलग हुनुहोस्, अलग हुनुहोस्। धन्यवाद जवान भाइ, तपाईँले फ्याँक्दै हुनुहुन्छ।
तपाईँको छेउ,
येशू, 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 येशू।
तपाईँको नजिक, अँगालो भित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै,
दुष्टको जुवा, अशुद्ध आत्माको जुवा, ख्रीष्टको नाममा रगतमा टुक्रा टुक्रा पार्दैछु।
तपाईँको नजिक, अँगालो भित्र राख्नुहोस् मलाई।
छोडिदे, यी छोराछोरीलाई छोडिदे। येशू ख्रीष्टको नाममा रगतमा छोडिदे, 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 छोडिदे। पुरा स्वतन्त्र। एकछिन मुख खोलिकन प्रार्थना गर्नुहोस्।
अरू कतै
पुरा एकछिन मुख खोलिकन प्रार्थना गर्नुहोस्। अगाडि आउनेहरू प्रार्थना गर्न थाल्नुहोस्, एकछिन प्रार्थना गर्न थाल्नुहोस्, एकछिन मुख खोलिकन प्रार्थना गर्नुहोस्, जीवन समर्पण गर्न थाल्नुहोस्।
यो आत्माले तपाईँमा नै विश्राम पाउँछ।
आज तपाईँ अलग हुनुपर्छ यो पापको कुरादेखि, अशुद्ध कुरादेखि छुटकारा पाउनुपर्छ।
अरू कतै पनि भेट्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ।
पूर्ण स्वतन्त्रभित्र तपाईँ छिर्नुपर्छ अब। पुरा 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 पुरा। प्रभु, त्यो बन्धनको जुवालाई ख्रीष्टको नाउँमा रगतमा टुक्रा टुक्रा पार्दैछु। भूत आत्मा, शैतानिक शक्ति आत्मा, अशुद्ध आत्मा, यी छोराछोरीलाई छोडिदे, यी छोराछोरीलाई छोडिदे।
अरू कतै पनि हुँदैन छोटीको, येशू तपाईँमा नै हृदय दिएको हुन्छ।
येशू ख्रीष्टको नाउँमा रगतमा निस्की, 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 निस्की।
अरू कतै पनि भेट्दैन सन्तुष्टि, येशू तपाईँमा सन्तुष्ट हुन्छ।
यसैलाई छोडिदे, यसैलाई छोडिदे, यसैलाई छोडिदे, छोडिदे, यसैलाई छोडिदे, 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 छोडिदे। पुरा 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 स्वतन्त्र।
अरू कतै पनि भेट्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ।
छोडिदे, छोडिदे, छोडिदे। यसैबाट बाहिर निस्की। छोडिदे भूत आत्मा, छोडिदे अशुद्ध आत्मा, निस्की, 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 निस्की।
अरू कतै पनि हुँदैन विश्राम, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ।
छोडिदे, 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 अशुद्ध आत्मा छोडिदे। म येशू ख्रीष्टको नाममा रगत आज्ञा गर्दैछु, यसैबाट बाहिर निस्की, यसैबाट बाहिर निस्की, यसैबाट बाहिर निस्की। तल पवित्र आत्माको आगोले भस्म पार्दैछु। प्रेयर वरियर्सहरूले प्रार्थना गरिदिनु छिटो गरेको उहाँहरूलाई।
उसैले छेउ
प्रेयर टिम्सहरूले प्रार्थना गर्नुहोस्।
तपाईँको छेउ,
हाम्रो फुल टाइम स्टाफहरूले आइकन प्रार्थना गर्नुहोस् छिटो।
तपाईँको नजिक अँगालो
प्रभुले एउटा विजयलाई ल्याउँदै हुनुहुन्छ,
राख्नुहोस् मलाई।
प्रभुले विजयलाई ल्याउँदै हुनुहुन्छ। यो अशुद्ध कुराबाट त्यसलाई छुटकारा पाएको छ। भूतहरू निस्किँदैछ, अशुद्ध आत्माले त्यसलाई पूर्ण छुटकारा भइरहेको छ। पुरा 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 पूर्ण छुटकारा, पूर्ण छुटकारा। येशू ख्रीष्टको नाम रगतमा पूर्ण छुटकारा, पूर्ण छुटकारा, पूर्ण छुटकारा। निस्की, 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 निस्की। अशुद्ध आत्मा निस्की, यस ठाउँबाट निस्की। वेदीका आगो निभाउने आत्मा निस्की।
तपाईँको
आज्ञा गर्दैछु येशू ख्रीष्टको नाम रगतमा पूर्ण छुटकारा, पूर्ण छुटकारा, पूर्ण छुटकारा, पूर्ण छुटकारा, पूर्ण छुटकारा, पूर्ण छुटकारा।
पुरा, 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 पुरा। पवित्र आत्मा, आगो खनियोस्। अशुद्ध कुरालाई भस्म गरिदिनुहोस् पवित्र आत्मा। अशुद्ध आत्मा भस्म भएको होस्। अशुद्ध आत्मा भस्म भएको होस्। अशुद्ध आत्मा भस्म भएको होस्, भस्म भएको होस्, भस्म भएको होस्, भस्म भएको होस्, भस्म भएको होस्।
जलाउनुहोस्, जलाउनुहोस्।
तपाईँ बाल्कनीमा एउटा यस्ता खालका व्यक्ति हुनुहुन्छ, सबै कुरादेखि तपाईँ भाग्दै हुनुहुन्छ। तपाईँले निर्णय गर्नुभयो, सबै कुरादेखि म भाग्छु भनिकन। तर तपाईँको जीवनमा तपाईँलाई यस्तो कुरा भइरहेको छ, यहाँदेखि उता चाहिँ के त? मैले चाहिँ केही पनि देखेको छुइनँ। तपाईँ यो मिटिङमा पनि त्यो बेसुरको हिसाबमा तपाईँ आइपुग्नु भयो। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, आइज, आइज। यदि तँ मेरो उपस्थितिमा आज आउँछस् भने तेरो जीवनको सबै कुरालाई समर्पण गर्छस् भनेदेखिलाई तेरो लक्ष्य चाहिँ म हुँ, तेरो बाटो चाहिँ म हुँ, तेरो जीवनको खोजाइ चाहिँ म हुँ भनिकन येशू प्रभु भन्नुहुन्छ। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, छिट्टै गरेर हात उठाउनुहोस्। म तपाईँ स्पेसली प्रार्थना गर्न चाहन्छु तपाईँलाई। तपाईँ स्ट्रगल गर्दै हुनुहुन्छ त्यो कुराले। यस, छिट्टो गरिकन तपाईँ यहाँ आउनुहोस् ओह्रालो। छिट्टो गरिकन उठिकन आउनुहोस्, छिट्टो गरिकन। आऊ छोरी, छिटो गर, छिटो, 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 नरोक। Yes, Lord. Yes, Jesus. Yes, Lord. पवित्र आत्मा चाहिँ, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै, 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 अझै। छोडिदे भूत आत्मा, छोडिदे भूत आत्मा, छोडिदे अशुद्ध आत्मा, छोडिदे बन्धनको आत्मा, निस्की, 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 निस्की। Oh Lord, hallelujah. Yes, Lord, पवित्र आत्मा, पुरा, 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 पुरा पवित्र आत्मा। जलोस्, जलोस्, जलोस्। दुष्टाइको हरेक कुरा जलोस्, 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 पुरा, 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 पुरा।
And every mind.
यहाँ आऊ छोरी।
'Cause I know there is peace within your presence.
प्रभु, यो छोरीको जीवनको छुटकारालाई म बोल्दैछु।
I speak Jesus.
येशू ख्रीष्ट, येशू जीवनको बाटो तपाईँ हुनुहुन्छ। यो छोरीको जीवनमा सामर्थको कार्य गर्ने तपाईँ हुनुहुन्छ। तपाईँको आत्मालाई यति बेला रिलिज गर्दैछु। त्यो विजयलाई म बोल्दैछु, त्यो शक्तिलाई बोल्दैछु। प्रभु, यति बेला भर्नुहोस् तपाईँको आत्माले। यो छोरीको जीवनमा हरेक दुष्टाइ कुरालाई भस्म भएको होस्। हरेक भाग्ने कुरा होइन, तर यो छोरी चाहिँ खेद्ने ठाउँमा आइपुग्नुपर्छ। पवित्र आत्मा, त्यो शक्तिलाई, त्यो सामर्थलाई यो छोरीको जीवनमा बोल्दैछु। त्यो रित्तोपनको जुवा भाँचोस्, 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 भाँचोस्। त्यो विजय र शक्तिका कुरा खोलिएको छ यति बेला।
Your name is power. Your name
मुख खोलिकन प्रभुलाई महिमा दिउँ एकछिन हामी। मुख खोलिकन प्रभुलाई महिमा दिउँ हामी एकछिन। मुख खोलिकन प्रभुलाई महिमा दिउँ एकछिन, मेरो प्रियहरू।
Break every stronghold, shine through the shadows, burn like a fire. Your name, your name, your name, your name is power. Your name is healing. Your name is life. Break every I just wanna speak the name of Jesus over fear and all anxiety. To every soul held captive by depression, I speak the holy name, Jesus. Shout Jesus from the mountain, Jesus in the streets, Jesus in the darkness over every enemy. Jesus for my family.
बन्धनको आत्मा छोडिदे, दुष्ट विचारको आत्मा छोडिदे, छोडिदे, छोडिदे। एक एकजनाको शरीरबाट बाहिर निस्की। म तँलाई पवित्र आत्माको आगोले जलाउँदैछु। येशू ख्रीष्ट तपाईँको आलो रगतले एक एकजनाको शरीर अनि प्राण आत्मामा ख्रीष्टको रगत लाउँदैछु। तपाईँले राख्नुभएको योजना अनि उद्देश्य अब पुरा हुनेछ। तपाईँको उद्देश्य पुरा हुनेछ अब। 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 तपाईँको उद्देश्य पुरा हुनेछ। येशू ख्रीष्टको इच्छा यस पृथ्वीमा पुरा हुनेछ। धन्यवाद पवित्र आत्मा। तपाईँले मानिसको जीवनलाई छुन सुरु गरिसक्नु भएको छ। तपाईँले कहिले पनि चाहनुहुन्न हरेक व्यक्ति चाहिँ पापमा बन्धनमा मरेको। तपाईँ असल बाबा हुनुहुन्छ। त्यो ठाउँदेखि तपाईँले हरेकको व्यक्तिलाई छुटकारा दिन चाहनुहुन्छ। जसले छुटकारा चाहेको छ, प्रभु तपाईँ सहायता गर्नको निम्ति हाम्रो बीचमा तपाईँ हुनुहुन्छ। म बिन्ती अनि प्रार्थना गर्छु, आजको साँझ तपाईँले राख्नुभएको नियतिको कुरा पुरा भएको होस्। प्रभु, यो क्याम्प मिटिङ अब सुरु हुँदैछ। तपाईँले छुटकारादेखि सुरु गर्दै हुनुहुन्छ, तर तपाईँले राख्नुभएको ठुलो ठुलो भागको दैलो साँचाहरू अब खोलिन लागेको छ। त्यो महिमा रहस्य प्रकट हुन लागेको छ। प्रभु स्वर्गीयले जे जे यो क्याम्प मिटिङको निम्ति राखेको छ, म पिता, पुत्र, पवित्र आत्माको नाउँमा त्यो हरेक कुरालाई पक्रन्छु, यस ठाउँमा रिलिज गरी माग्दैछु। ती दूतहरू जुन जसलाई खटाइसकेको छ, यस ठाउँमा स्टेसन गर्न थालेको होस्। जुन जुन डेस्टिनी बोकिकन आएको दूतहरू यस ठाउँमा तयार भएको होस्। आजदेखि उता तपाईँले राख्नुभएको त्यो विजय शक्तिको मुहानहरू फुट्नेछ। त्यो सामर्थ्यको कुराहरू देखा पर्नेछ। पवित्र आत्मा तपाईँको त्यो विजयलाई, पवित्र आत्मा त्यो तपाईँको शक्तिलाई, पवित्र आत्मा तपाईँको त्यो सामर्थ्यलाई म प्रार्थना गर्छु, एक एकजनाको जीवनमा अब प्रकट भएको होस्। प्रभु धन्यवाद, तपाईँले छुनुभएको छ, महिमा तपाईँलाई भएको होस्। तपाईँ जिउँदो हुनुहुन्छ अनि हाम्रो बीचमा हुनुहुन्छ। यो बग्दै गरेको हावा लिकन सबै ठाउँलाई नै म ख्रीष्टको रगत लाउँदैछु। बाबु, तपाईँको उपस्थितिमा बसिकन अब शान्तिसितले तपाईँको वचनबाट हामी सिक्न चाहन्छौँ। बोल्नुहोस्, अनि तपाईँको महिमा भएको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन। बस्न सक्नुहुन्छ। जतिजना अगाडि हुनुहुन्छ, तपाईँ बस्नुहोस्। तपाईँको निम्ति प्रार्थना भइ नै रहन्छ। यो प्रेजेन्समा तपाईँ यहाँ भुइँमा बस्नुहुन्छ, केही छैन, असर्स छोडिदिनुहोस् उहाँहरूलाई। Oh Lord, hallelujah. ठुलो कुरालाई हेऱ्यो भनेदेखिलाई प्रभुले राख्नु भएको शक्तिशाली कुरा छ, अनि त्यो कुरा चाहिँ यो क्याम्प मिटिङमा प्रकट हुन लागेको छ। म तपाईँलाई के कुरा भन्न चाहन्छु, as a camp meeting host, तपाईँ यो क्याम्प मिटिङमा आउनुभयो, स्वागत छ परमेश्वरको घरमा। तर यो क्याम्प मिटिङमा तपाईँ किन आउनुभयो भनेदेखिलाई तपाईँको जीवनको नियतिका कुराहरू छ। तर यो क्याम्प मिटिङमा तपाईँ पहिला मर्नुपर्छ। किन मर्नुपर्छ भनेर पहिला साधुजीले भन्नुहुन्थ्यो, डर लाग्थ्यो। तर आज राम्रो कुरा बुझ्दैछु, जबसम्म तपाईँको फ्लेस मर्दैन, संसारको कुरा मर्दैन, प्रभुको महिमाको कुराहरू देख्नुहुन्न। तर जुन दिन तपाईँको जीवनको नि सबै कुरा मर्छ नि, त्यति बेला चाहिँ ख्रीष्टको शक्ति अनि सामर्थ्यको कुरा चाहिँ विजय हुन थालेको हुन्छ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। यसकारण शारीरिक कुरा मार्नको निम्ति तयारी हुनुहुन्छ? शरीर चाहिँ जहिले पनि आत्माको विरुद्धमा नि द्वन्द्व गर्छ। प्राण त झन् यति साह्रो छ। प्राण त छिटो न्याय गर्नुमा, प्राण त छिटो बोल्नुमा, प्राण त अहिले तपाईँलाई नि यहाँनिर ठिक छैन, यो वातावरण ठिक छैन, एसी चलेन, के के बोल्छ बोल्छ। अनि शरीरले पनि त्यही कुरालाई छिटो सुन्छ, हो त है, गरम हुन थाल्यो। तर आज नि त्यो सबै कुरालाई नि जितिकन नि तपाईँले आत्माको कुरालाई सुन्नुपर्छ। आत्माले के भन्नुहुन्छ? प्रकाशित वाक्यमा नि यूहन्नाले मजाको कुरा छ, आत्माले मण्डलीलाई के भन्नुहुन्छ? जसको कान छ त्यसले सुनोस्, जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ? यदि नि तपाईँको जीवनमा नि आज नि यो कान चाहिँ खोलिन्छ भनेदेखिलाई प्रभुले राख्नु भएको शक्तिशाली समय यस ठाउँमा खोलिँदैछ। आमेन। हामी प्रभुसँग धन्यवादी छौँ कि हामी 29th जोसा क्याम्प मिटिङ यस ठाउँमा भइराखेको छ। प्रभुले यो यात्रामा हामीलाई सहायता गर्नुभयो, अनुग्रह गर्नुभयो। यो लामो यात्रा थियो। नेक्स्ट इयर 30th जोसा क्याम्प मिटिङ हुन्छ। आउनुहुने? हजुर, आउनुहुने? यसपालिकोले अनुभवले तपाईँलाई भन्छ, बसाइ र खुवाइ र सबैले। सुन्नुहोस् है, प्रभुले नि यो हरेक वर्ष प्रभुले नि शक्तिशाली कार्यलाई गर्दै हुनुहुन्छ। यसपालि नि क्याम्प मिटिङ नि तपाईँ आउँदै गर्दा तपाईँले के कुरालाई महसुस गर्नुभयो? के चाहिँ तपाईँले देख्नुभयो यो क्याम्प मिटिङमा पस्दै गर्दाखेरि? हजुर, के कुरालाई देख्नुभयो तपाईँले? हल कस्तो रहेछ, बत्ती कस्तो रहेछ, के किनेछ, जोसाले के थुपारेछ, कहाँ के रहेछ, कस्तो रहेछ है, है कुन चाहिँ फुल होला यो? हजुर, के देख्नुभयो? के देख्नुभयो तपाईँले? के देख्नुभयो यसपालि? म साँच्चै म तपाईँलाई प्रश्नदेखि सुरु गर्दैछु, के देख्नुभयो? हजुर, अलिक जोडले। ह्याप्पिनेस, गुड, ओके, त्यो पनि राम्रो। बहिनी त खुसी देखेन होला नि फेरि। हजुर, ओके, त्यो पनि राम्रो छ है। के चाहिँ देख्नुभयो? अलिक तल पो झर्नु पर्यो म त। के देख्नुभयो? हजुर, के चाहिँ देख्नुभयो? यो वरिपरिलाई हेर्नुहोस्, वातावरणलाई, यो हललाई हेर्नुहोस्। यो हललाई नि हामीले त्यसै यो रङ्गी चङ्गी है, यो पैसा साट्नेको दोकान जस्तो बनाएको होइन। के चाहिँ देख्दै हुनुहुन्छ तपाईँले? हजुर, के देख्दै हुनुहुन्छ? हजुर, आमामा, यो हो नि त, जोडले जोडले के भन्दैछ? Preach the gospel. अब यहाँनिर गस्पल नि सुसमाचार सुनाऊ भनेको गति फेरि हामी देखिरहेको छौँ अहिले। हजुर, सुन्नुहोस् है, सुसमाचार सुनाऊ भनेको चाहिँ परमेश्वरको वचनले शक्तिशाली कुरा भनिराखेको छ। हामी चाहिँ के भइरहेको छौँ? हामी सुनाउने होइन, सुन्दा सुन्दा भइसक्यो। अनि सुनेको नि कति वर्ष, कतिजनाले त नि जमानै काटिसक्यो। अनि हामी डर धाकले भन्छौँ, मैले प्रभुलाई पाएको यति वर्ष भयो। सुन्नुहोस् है, अनि हामी भन्छौँ मेरो जीवनमा यो कुरा गर्नुभयो, मैले त्यो दर्शन देखेको, मैले त्यो कुरा भयो, मलाई जीवनमा त्यो एन्काउन्टर भयो, मेरो जीवनमा त्यो कुरा भयो। जो नराम्रो छैन, यो यात्रामा नि पवित्र आत्मा प्रभुले तपाईँको जीवनमा गर्नुभएको भलाइ, करुणा, सत्यता जायज छ। तर यो यात्रासम्म तपाईँ यहाँ आइपुग्दाखेरि नि के तपाईँले नि सुसमाचारको शक्तिलाई देख्नुभयो जीवनमा? अब प्रश्न यहाँनिर आउँछ। प्रश्न चाहिँ नि विश्वासी जीवनमा यहाँनिर आउँछ, सुसमाचारको शक्तिले कार्य गरेको तपाईँले देख्नुभयो? के तपाईँको जीवनमा नि तपाईँले यो कुरा बोल्दाखेरि नि अन्धकारमा नि ज्योति आएको तपाईँले देख्नुभयो? के तपाईँले देख्नुभयो जीवन नभएको ठाउँमा नि त्यो सुसमाचारको शक्तिले नि जीवन आएको तपाईँले देख्नुभयो? के त्यो कुरा गर्ने व्यक्ति तपाईँ बनिनु भयो? प्रश्न यहाँनिर छ मेरो प्रियहरू। हामी जोसा क्याम्प मिटिङ यत्रो वर्ष गऱ्यौँ। मलाई जब क्याम्प मिटिङ भनेपछि आङ जिरिङ्ग हुन्छ। किन आङ जिरिङ्ग हुन्छ भन्नुहोस् त? मान्छेलाई राख्नु, चित्त बुझाउनु है, तपाईँको गनगन सुन्नु, अनि जाने बेलामा ब्ल्याङ्केट बोकेर लगिदिन्छ कतिजनाले, प्रेज the Lord, hallelujah. हजुर, मेरै हो भन्ने। अब यो बिता दिनको अनुभव भनेको आज छैन। बिता दिनको अनुभवमा के थियो, क्याम्प मिटिङ सकेर झोलामा नि हाम्रै ब्ल्याङ्केट बोकेर जाँदै थियो। हेरेर लास लाग्यो, माग्नै सकिनँ मैले त। एउटा बहिनी चाहिँ रिसाएर कुदेर गएर खोसेर 12वटा ब्ल्याङ्केट फर्काएर लिएर आएछ। ऊ माथि छ, सबै बटुलले लिएर आएको भनिकन। सुन्नुहोस् है, त्यहाँ पनि चुनौती छ। थुप्रो कुरा, त्यो ब्ल्याङ्केटै लानु ठुलो कुरा थिएन, तर चुनौती चाहिँ के थियो भन्नुहोस् त? चित्त बुझेन। आज कतिजना तपाईँ बाघसँग सुत्छ कि स्यालसँग सुत्छ कि मलाई थाहा छैन, तर मलाई एउटा कुरा थाहा छ, यदि तपाईँ भोको छ भनेदेखिलाई पवित्र आत्मासँग तपाईँ गाँसिएको हुन्छ। नभए चाहिँ तपाईँले के को अनुभव भन्नुहुन्छ? मेरो रुममा बाघ छ, मेरो रुममा स्याल छ, भालु छ भनेर तपाईँको अनुभव त्यति हुन्छ। तर सुन्नुहोस्, हाम्रो नि मुद्दा त्यो होइन। यो क्याम्प मिटिङ गर्दाखेरि थुप्रो बलिदान छ। आज तपाईँले देख्नुभयो, यो ठाउँमा तपाईँ बसिराख्नु भएको छ। हामीले यो क्याम्प मिटिङ गर्नुभन्दा अगाडि 2 महिना नि रात दिन एक गरेका छौँ। म साँच्चै धन्यवादी छु हाम्रो जवान भाइहरू छोराहरू यहाँनिर छ, जसले नि रात दिन एक गरिकन यो सफलता पाएको हो। यहाँ छोरीहरूले राति आइकन यो गरेको है, यो झलल टलल देख्नुहुन्छ होला नि। आज रातभरि सुत्नु दिएन केटाहरूले, कहाँनिर स्क्रु ठोकेको ठोकेको, अब त्यो क्वाक क्वाक गरेको मेसिन मात्रै चल्दै थियो, एकछिन निदाउँ भनेको थियो पनि सुत्नु दिएन। रातभरि काम, दिनभरि काम गरिकन यो क्याम्प मिटिङ चाहिँ आज यसरी तपाईँ बस्ने ठाउँ सबै कुरा बनिएको छ, तपाईँ खाने ठाउँ बनिएको छ, तपाईँको निम्ति खाने पकाउने ठाउँ बनिएको छ, सबै कुरा बलिदान छ। तर नि त्यो पनि ठुलो कुरा होइन मेरो प्रियहरू।
क्याम्प मिटिङमा यहाँ उफ्रिनु, गीत गाउनु, मजाको एसी हलमा बस्नु, मजाको सिलिङ रहेछ, लाखौँ करोडौँको होला यो भनेर नि त्यसमा नि दिमाग नखियाउनुहोस्, त्यसमा दिमाग नखियाउनुहोस्। कस्तो बत्ती रहेछ, ड्रम कुन चाहिँ कम्पनीको रहेछ, गिटार कुन चाहिँ होला है, त्यो दाले बजाएको, जमाना त्यसमा टाउको नदुखाउनुहोस्। सुन्नुहोस्, त्यो कुनै ठुलो कुरा होइन, त्यो त एउटा साधन मात्रै हो। तर ठुलो कुरा चाहिँ नि यो पुस्ता यस्तो बनिनुपर्छ, परमेश्वरको वचनलाई पुरा गर्ने पुस्ता बनिनुपर्छ। आमेन, आमेन, आमेन। आज म नि त्यही थिमदेखि सुरु गर्दैछु अनि चारवटा बुँदालाई म सेयर गर्दैछु। भोलिदेखि हाम्रो स्पिकर्सहरूले त्यसमा बिल्डअप गर्छ या त्यसमा छोडेछ भने पनि भोलिको साँझ फेरि पनि बोल्दाखेरि म त्यही पोइन्टलाई पक्रिकन यो क्याम्प मिटिङको एन्डसम्म यो लक्ष्यमा हामी निश्चय नै पुग्नेछौँ। किनभने जब म उपवास अनि प्रार्थनामा बसेँ अनि पवित्र आत्मालाई सोध्दै थिएँ, अब सुन्नुहोस् मुद्दा चाहिँ यो छ, पवित्र आत्मालाई सोध्दै थिएँ नि, पवित्र आत्मा तपाईँले के भन्नुहुन्छ? थुप्रो प्रकारको नि विचारमा आउँछ है, थिम यो राख्नुपर्छ। अनि मलाई चाहिँ थिम चाहिँ नि कुन चाहिँ मनपर्ने बाइबलको भर्स त्यसरी टिप्दिनँ। म धेरै घोरिन्छु, धेरै समय बस्छु, जबसम्म पवित्र आत्मा प्रभु बोल्नुहुन्न। अनि पवित्र आत्मा प्रभु मसँग स्ट्रङली बोल्नुभयो, स्ट्रङली बोल्नुभयो। अनि त्यो चाहिँ के थियो याद छ हजुर? त्यो चाहिँ के थियो भनेदेखिलाई नि मसित पल्टाउनुहोस् न, पढेँ नि मजा आउँछ। मर्कुसको किताब त्यसको 16 अध्यायको 15 पद। मर्कुस 16 को 15 पद। मुखस्थ याद छ तर पनि पल्टाउँ, किनभने बाइबल पल्टाएन भने हामी कुरा बुझ्दैनौँ। 16 को 15 मार्क च्याप्टर 16 भर्स 15 मा यसै लेखेको छ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, को उहाँले भने येशू ख्रीष्टले, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। के भनेको रहेछ भन्नुहोस् त हजुर, के भनेको रहेछ? याद भएको हो, याद भएकै हो, नगरेको मात्रै हो। याद छ तर नि हामीले नि वचनलाई उल्लङ्घन गरेको नै हो भने चाहिँ नि हामीले सबैभन्दा बेसी वचन चाहिँ यही उल्लङ्घन गरेको होला। अहिले नि कतिले दान दिनुभयो भने तपाईँले यति साह्रो खुसीले भन्नुहुन्छ, कटेज मिटिङमा गवाई पनि दिनुहुन्छ, मैले यस्तो दिएको, त्यहाँ दिएर मैले यति पाएको, प्रभुले दिँदाखेरि यस्तो हुँदो रहेछ। त्यो पनि एउटा दिने भएको आशिष हो। तर नि यो चाहिँ नि प्रभुको ठुलो महान आज्ञाहरूमा एउटा आज्ञा हो। आमेन। यस्तो आज्ञा उहाँले नै भन्दै हुनुहुन्छ, तैँले के गर्नु? सृष्टिलाई सम्पूर्ण संसारभरिको सम्पूर्ण व्यक्तिलाई के गरिदिनु तैँले? सिधा भाषामा भन्नुहुन्छ के भन्नु? सुसमाचार सुनाइदे। सुसमाचारको त्यो शक्तिले चाहिँ नि जीवनलाई लिएर आउँछ। तर हामीले सुनायौँ, अब यो व्यक्तिगत उत्तर नदिनुहोस् पनि, मैले यति सुनाएको, म त गस्पलमा मात्रै बोल्छु है, म त त्यहाँ मात्रै जान्छु, नसुनाउनुहोस् नभन्नुहोस् पनि। तर किन चाहिँ त्यो टाइम आयो भनेदेखिलाई नि म तपाईँलाई भन्न चाहन्छु, सन्दर्भ चाहिँ यो छ, यो टाइम चाहिँ नि अन्धकारले नि पृथ्वीलाई ढाक्दैछ। त्यो अन्धकार चिर्ने एउटै शक्ति छ, त्यो शक्ति चाहिँ हो सुसमाचारको शक्ति। बुझ्ने भने आमेन भन्नुहोस्, नबुझ्ने नि भित्ता हेर्नुहोस्, नभए साथी कहाँ बसेछ नि फर्केर हेर्नुहोस्, भात खाँदाखेरि त्यहाँनिर सँगै जाउँ है भन्नेलाई हेर्नुहोस्। हजुर, कुरा बुझ्नु भएन भने चाहिँ के हुन्छ? पल्ला पर्छ। सुन्नुहोस्, सुसमाचारको शक्तिले चाहिँ अन्धकारमा जीवनलाई लिएर आउँछ। किन चाहिँ भनेदेखिलाई नि हामीलाई याद छ, अलिकति भूमिकालाई भन्दैछु, तर मैले भने यो होइन, म यहाँदेखि अझ गहिराइमा जान चाहन्छु, तर अलिकति तपाईँलाई रिमाइन्ड गराउँदैछु। येशू प्रभुले भन्नुभयो, उहाँ स्वर्ग जानुभन्दा अगाडि पनि प्रेरित 1:8 के भन्छ, पवित्र आत्मा तिमीहरूमाथि आउनुभएपछि तिमीले के पाउँछौ? शक्ति पाउँछौ। त्यहाँदेखि तिमी के हुन्छौ? घरमा चुपो लागेर दैलो थुनेर बस्ने हुन्छौ, तिमी मान्छेसँग नबोल्ने हुन्छौ, तिमी एक्लै प्रार्थना गरेर दैलो थुनेर बसिकन तिमी शक्तिशाली बनिन्छौ भन्यो। के हुन्छ भन्यो? हजुर, म तपाईँलाई सम्झनामा ल्याउँदैछु। के भनेको छ प्रभुले? के हुन्छ? कहाँ हुन्छ अरे गवाई? हजुर, राम्रो बोल्नुहोस्, कहाँनिर हुन्छ अरे गवाई? जगतको अन्तसम्म। आज तपाईँको जीवनमा नि जवान पुस्ता तपाईँले देख्नु भएन होला तपाईँको सिमाना कहाँसम्म हो भन्ने कुरालाई। मेबी तपाईँ भित्र एउटा क्वेसन लिएर आउनु भएको छ, मेरो जीवनमा प्रभुले के कुरा गर्नुहुन्छ, मेरो जीवनको बोलहाट के हो, मलाई कहाँसम्म प्रभुले चलाउनुहुन्छ? उत्तर वचनमा छ। तपाईँको सिमाना चाहिँ त्यहाँसम्म हो। तपाईँको सिमाना चाहिँ अलरेडी प्रभुले सेट गरिसकेको छ।
जगतको अन्तसम्म। तपाईँ हिँड्दै नहिँडेर चाहिँ के गरेको हो? कप्टी भएर चाहिँ सोधेको, प्रभु के गर्नुहुन्छ अरे? हामी सेवक हौँ, जीवनमा नि वाक्कै लाग्ने एउटा प्रश्न छ, त्यो चाहिँ नि बुलाट के हो, प्रार्थना गरिदिनुहोस्। प्रभुले मार्तल लिएर बस सेवक भनेको भए चाहिँ म पक्कै बस्थेँ होला। अनि त्यस्तो सोध्नेको तालुमा चाहिँ म दिन्थेँ, यही हो भनेर। हजुर, कति बुलाट चाहेको सुन्नुहोस्, कतिचोटि बुलाट बुद्धु चाहेको। बुलाट त यहीँ बाइबलमै छ। अन्त बुलाट त कसरी कुन चाहिँ भाषामा भनिदिनु? अनि के सुन्नु चाहेको कानले खासमा भन्नुहोस् त? ए छोरी, तँ अगमवादिनी होस्। हालेलुया। खासमा सुन्नु चाहिँ त्यो चाहेको, त्यस कारण चाहिँ नि त्यो भन्नु आएको। सुन्नुहोस् है, तपाईँ अगमवादिनी पनि हुनु पर्दैन, तपाईँ भयङ्कर प्रेरित पनि हुनु परेन, तपाईँ त्यस्तो के पनि हुनु परेन, तर तपाईँको जीवनमा चाहिँ तपाईँले सुसमाचारलाई सुनाउने व्यक्ति बनिनु पर्यो। आज के भइरहेको छ भन्नुहोस् त? आज नि यो सुसमाचारको शक्तिले कार्य नगर्दाखेरि नि सुर्ती खाँदैछ, राम्रो नबुझेर। त्यही सुसमाचारको शक्ति नि आज नि प्रबल रूपमा नबताएको कारणले के गर्दैछ? हाम्रो क्रिस्चियनहरू अहिले कति पश्चाताप गर्ने भने मलाई त थाहा छ, तपाईँ भुर्कुटाउनुहुन्छ यहाँनिर। कति डेन्टिङ पेन्टिङ गरेर पठाउनु, सुन्नुहोस् है, कति डेन्टिङ पेन्टिङ गरेर पठाउनु। अब चाहिँ नयाँ भएर जाने समय हो। आमेन, आमेन, आमेन। वचनको सत्यता नि जब तपाईँको जीवनमा कार्य गर्नु दिनुहुन्छ नि, तपाईँको जीवनलाई नि ख्रीष्टले नयाँ बनाउनुहुन्छ। अनि नयाँ भएको मान्छेले चाहिँ जीवनलाई नि बोल्न सुरु गर्छ। अनि जब नि सुसमाचारको शक्तिलाई प्रचार गर्छ, भोलिदेखि म यो कुरामा जान्छु या हाम्रो स्पिकरहरूले यसलाई सुन्छ, यो शक्तिले दुष्टको हरेक रणनीति, दुष्टको हरेक कुरालाई विफल बनाइदिन्छ। आज संसार किन मर्दैछ? हामी के गर्दैछौँ? संसारको भुललाई देख्दैछौँ, परिस्थितिलाई देख्दैछौँ, समस्यालाई देख्दैछौँ, लडाइँलाई देख्दैछौँ, सङ्घर्षलाई देख्दैछौँ, पापलाई देख्दैछौँ। अनि हामी केलाई दोष दिन्छौँ? प्रणालीलाई दोष दिन्छौँ, तन्त्रलाई दोष दिन्छौँ, गभर्मेन्टलाई दोष दिन्छौँ, मान्छेलाई दोष दिन्छौँ। यो चाहिँ फल्लाले गरेको होइन, यो शैतानले गरेको। शैतान सक्रिय भएर कार्य गरिराखेको छ, ऊ एक्टिभ छ। तर नि यो यसको नि एक्टिभनेसलाई जित्नु या त्यसको कार्यलाई नि बन्द गर्नु हो भने नि यो संसारमा नि सुसमाचार प्रचार गर्ने व्यक्ति बनिनुपर्छ। जब जब यो कुराले मैले यहाँनिर अस्ति पनि बोल्दै थिएँ सिटी ट्रान्सफर्मेसनको वचन, यहाँनिर हाम्रो भाइ अमेरिकाबाट हुनुहुन्छ, एकछिन दुईजना उठिदिनुहोस् त। अघि हामी यसै त स्वागत गरेनौँ, अघि सर्टकटको स्वागत भयो है। यसपालि टाढा टाढा देशबाट छ, प्लिज फोटो चाहिँ नखिदिनुहोस्। अमेरिकाबाट दुईजना भाइहरू हुनुहुन्छ है, यहाँ उहाँहरू सालो भेना, भेना कालो सर्ट लगाउने, सालो चाहिँ अलिकति जाइन्ट है। उहाँहरू न्युयोर्कबाट आउनु भएको, सिराक्युसबाट। अनि जब उहाँले त्यो मेसेजलाई सुन्नुभयो, म अस्ति उहाँहरूसँग डिनरमा मेरो घरमा म बात मार्दै थिएँ, अनि उहाँले भन्नुभयो, गुरुबा तपाईँले जब त्यो मेसेजलाई सेयर गर्नुभयो अनि हामी चर्च चाहिँ स्ट्रिटमा आइकन प्रचार गर्न थाल्यौँ, होइन भाइ? अनि उहाँले भन्दै हुनुहुन्थ्यो, हामी अमेरिकामा गएर बाहिर त्यस्तो प्रचार गर्न सक्दैनौँ, तर ब्यानर बनाएर जिजस लभ्स you भनेर लेखेर चाहिँ नि त्यो ब्यानरले यसरी उचालेको थियो। अनि उहाँले मजाको कुरालाई भन्दै हुनुहुन्थ्यो, एउटा कपल्स जो चाहिँ सेवकाई गरेर उनीहरूले गिभ अप गरिसकेको, एकछिन उभिदिनुहोस् त भाइ, पनिसमेन्ट जस्तो हो, तर तपाईँहरूलाई हेर्नु जरुरी छ। उहाँहरूलाई नि एउटा कपल्स आयो, गाडी रोक्यो, अनि उहाँले के भन्यो, हामीलाई प्रार्थना गरिदिऊ। उहाँले त्यही भन्दै हुनुहुन्थ्यो। अनि उहाँ भाइहरूले प्रार्थना गरिदिनु भयो। अनि उहाँलाई सोधे किन चाहिँ? उहाँ चाहिँ धेरै वर्ष अगाडि सेवक थिएछ, जीवनको थुप्रो परिस्थितिले उनले सुसमाचार सुन्न छोडे, ब्याकस्लाइड भएको। त्यो दिन नि भित्र त्यो हस्बेन्डलाई चाहिँ नि यसो भयो अरे, फल्ना स्ट्रिटमा जा, फल्ना स्ट्रिटमा जा, न्युयोर्कको, जहाँ चाहिँ त्यो स्ट्रिटमा चाहिँ यो भाइहरूले प्रचार गर्दैछ। अनि त्यो स्ट्रिटमा नि ऊ चाहिँ आफ्नो बुढीलाई लगेर गयो। अनि त्यो ब्यानरलाई देख्ने बित्तिकै ब्रेक लगाएर उसले भने पश्चाताप गर्यो। त्यहाँदेखि पश्चाताप गरे मात्रै होइन, त्यो मान्छेले छुटकारा पाउने बित्तिकै यो भाइले मजाको कुरा भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ के थियो भन्दैन, टेक भाइले नि त्यो व्यक्ति पनि उहाँहरूसँगै उभिकन प्रचार गर्न थाल्यो। आमेन भन्नुहोस् न। सुसमाचारको शक्ति र छुटकाराको शक्ति चाहिँ वास्तवमा त्यो चाहिँ नि तपाईँको जीवनमा नि तपाईँले गर्न थाल्नुभयो भने नि त्यति नै बेला छुटकारा पाउँछ। उहाँले भन्दै हुनुहुन्थ्यो, सुसाइड गर्ने छोरी चाहिँ नि पश्चाताप गरिकन फर्क्यो। आज किन मर्दैछ याद छ? आज किन मर्दैछ? Thank you so much भाइ, बसिदिनुहोस्। उहाँहरूको सानो उदाहरण मात्र दिएको। आज किन मर्दैछ भन्नुहोस् त?
हामी आफ्नो कम्फोर्ट जोनबाट निक्लेनौँ, हामी कम्फोर्ट जोनबाट निक्लेनौँ। यसपालि तपाईँको माइन्ड सेटअप चाहिँ भत्किन्छ, अलिक दुःख चाहिँ हुन्छ। आइज भन्दै तपाईँको माइन्ड सेटअप चाहिँ भत्ताभुङ्गै हुन्छ। हामीलाई त कस्तो मनपर्छ याद छ? तातो भएको। त्यो नराम्रो छैन, त्यो एउटा भाग हो। तर त्यो सबै कुरा पाइसकेपछि गर्ने कुरा पनि छ। आमेन। चर्च गर्ने कुरा छ, जवान गर्ने कुरा छ। जस्तै मलाई चाहिँ हामी ड्याम्मै हुन्छ सन्डे यहाँनिर यति साह्रो बेसी बढिरहेको छ। तर नि यो मिटिङको हरेक प्रोग्रेसलाई म कसरी हेर्छु एज अ सेवक? कतिजनाले प्रभुलाई ग्रहण गर्दैछ, कतिजना मान्छे चाहिँ पश्चाताप गरेर फर्किँदैछ, कतिजनाले चाहिँ यहाँनिर आएर भन्छ एभ्री स्याटरडे र सन्डे म येशू ख्रीष्टलाई ग्रहण गर्न चाहन्छु। त्यो चाहिँ विजय हो। कति जाति भयो त्यो चाहिँ नि भोलि बिमार भएर आउनु ठेगान छैन। आज पाता जाति भएको भोलि घुँडा बनाएर आउला। त्यो त अनगोइङ प्रोसेस हो, त्यसमा नि खुसी नआउँदा नि हुन्छ। तर नि म नि कुन चाहिँ कुराले चाहिँ उत्साह दिन्छ, सेवा गर्नु मनपर्छ भन्नुहोस् त? जब त्यो व्यक्तिले भन्छ हामीलाई ख्रीष्ट चाहिएको छ, म स्याटरडे नि पर्खिन्छु तल मान्छेलाई। जब त्यो व्यक्तिले भन्छ म प्रभुलाई ग्रहण गर्न चाहन्छु, अनि म भन्छु यो ग्रहण गर्ने कुरा चाहिँ तपाईँले राम्रो बुझ्नुपर्छ। तर सुसमाचार रिपिट गर्न आउँछ, सपोज मैले भ्याइनँ, म सेवकहरूलाई खटाइदिन्छु भन्छु, भोलि तपाईँलाई फल्ना व्यक्तिले राम्रोसितले सुसमाचार सुनाउँछ, सुन्नुहोस् र ख्रीष्टलाई ग्रहण गर्नुहोस्। अनि जब नि त्यो व्यक्तिले त्यो दिउँसो नि सुसमाचार सुनिकन नि ख्रीष्टलाई ग्रहण गर्छ नि, म बेलुकी नि आइतबार साँझ फेरि पनि भेट्छु उहाँहरूलाई। अनि के कुराले चाहिँ मलाई उत्साह दिन्छ भन्नुहोस् त? उनीहरूको आउने बल्दै गरेको अनुहारले, हिजोको अनुहार र आजको अनुहारमा यस्तो चेन्ज छ। ख्रीष्टविहीन र ख्रीष्ट सहित भएको अनुहार नि फरक थियो। ख्रीष्टविहीन अनुहार भिन्दै थियो, तर ख्रीष्टलाई पाइसकेको ग्रहण गरेको अनुहार नि हँसिलो शान्तिले भरेको अनुहार। अनि उहाँलाई म भन्छु बधाई छ, आज ख्रीष्टको राज्यमा तपाईँ छिर्नुभयो। अनन्त जीवनमा छिर्ने शक्ति चाहिँ नि आज बोल भन्दैछ। आमेन, आमेन। स्वर्गमा धन थुपारे मात्रै चाहिँ विश्वासी नबन्यो मेरो प्रिय, त्यो जो राम्रो छ। तर धेरैचोटि चाहिँ हामीले के छ, स्वर्गमा धन थुपार्नुपर्छ, एक दिन म जाँदाखेरि पाओस्। कता कता सेल्फिस भएको जस्तो लाग्दैन? ख्रीष्टले उद्धारको लागि चाहिँ नि ख्रीष्ट यहाँ झर्नुभयो, यस्तो तल झर्नुभयो जसले पापैलाई चिन्नु हुँदैन थियो। बाइबलले यसै नै भनेको छ। अब यो पद खोज्दैछु म। जसले नि पापैलाई नै चिन्नु हुनुहुन्न थियो। दोस्रो कोरिन्थी 5:21 लेखेको छ। प्रभु चाहिँ त्यो लेभलमा झर्नु भएको, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। हेर्नुहोस् है, ख्रीष्टलाई को कुरा गर्दैछ? परमेश्वरले नि ख्रीष्टलाई नि पापै नचिन्नेलाई नि के गर्नुभयो? पाप हालिदिनु भयो। के को लागि? के को लागि? परमेश्वरको पुत्र पापै नचिन्नेले पापलाई नि धारण गरे। कसको पाप भन्नुहोस्, हामीलाई थाहै छ। कसको पाप? मेरो पाप, राइट? मेरो पाप, मेरो पाप, मेरो पाप, मेरो पाप, मेरो पापको निम्ति उहाँ कुटाइ सहनुभयो, मेरो पापको निम्ति मर्नुभयो, मेरो पापको दाम तिर्नुभयो, मुर्दाबाट तेस्रो दिनमा बराई उठ्नु भएको मेरो येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। आमेन, आमेन। अब यहाँसम्म हामीले कुरा बुझेको छौँ। यहाँदेखि उता बोल्यो भने सायद तपाईँले भन्नुहुन्छ होला म जोसामा होइन, म अर्कै ठाउँमा आएछु, म अर्कै ठाउँमा आएछु भन्ने हुन्छ होला। तर यही हो बेस कुरा। यो 4 दिन तपाईँले सुन्ने वचन चाहिँ यो हो। यसपालि चाहिँ नबोल्ने लाटा बोल्न थाल्छ। आत्मिक लाटापन बोध भयो। यो संसारमा बोल्न थाल्यो भने नि जीवन नि अब मुहान फुट्न लागेको छ। जागृति जागृति भन्दैछौँ, त्यो जागृतिको मुहान फुट्ने देखा पर्ने समयभित्र अब हामी छिर्दैछौँ। आमेन। म आज चारवटा बुँदाको चर्चा गर्छु, समय पनि निकै जाँदैछ। म फटाफट चारवटा पोइन्ट्सलाई म तपाईँको अगाडि राख्न चाहन्छु, जुन कुरा पवित्र आत्मा प्रभुले मलाई बार बार भनिराख्नु भएको छ। एउटा मान्छे जब परिवर्तन हुन्छ, या त्यो मान्छेको जीवनको नि प्रभावको क्षेत्र चाहिँ कस्तो हुन्छ भनेदेखिलाई नि, प्रभावको क्षेत्र त्यो मान्छेको जीवनमा नि यस्तो प्रकारको प्रभावको क्षेत्र बनिन्छ। त्यो प्रभावको क्षेत्र चाहिँ है, स्फियर अफ इन्फ्लुएन्सको कुरा गरेको मैले। त्यो मान्छेको जीवनको प्रभावको क्षेत्र चाहिँ यस्तो बनिन्छ, जुन चाहिँ क्षेत्रमा चाहिँ यो मान्छेले कार्य गर्ने चाहिँ के हो भनेदेखिलाई नि, प्रेम र प्रभुको शक्तिमा त्यो मान्छेले कार्य गर्न सुरु गर्छ। राम्रो कुरा बुझ्नुहोस् है, एउटा मान्छे परिवर्तित भएको मान्छे, ट्रान्सफर्मेसन या जीवन रूपान्तरण भएको या बदलेको मान्छेको जीवन चाहिँ नि यस्तो खालको इलाकामा, त्यो विश्वासी चाहिँ यस्तो इलाकामा जिउन सक्छ, जुन चाहिँ इलाकामा चाहिँ नि उसको क्षेत्रमा चाहिँ के हुन्छ, यस्तो खालको प्रभाव छ, जुन चाहिँ प्रभाव चाहिँ नि ख्रीष्टको प्रेम र पवित्र आत्माको शक्तिको प्रभाव चाहिँ देखा पर्नुपर्छ। कराएर आमेन भन्नुहोस् न। तर त्यो प्रभाव चाहिँ कति बेला देखा पर्छ त? हामीलाई हरेक मान्छेलाई पावरफुल, हरेक मान्छेलाई नि प्रभावशाली बन्न मनपर्छ। अनि आज नि प्रभावशाली बन्ने नि होडमा छौँ हामी। धेरैचोटि नि हामीले गलत नक्सालाई देखिराखेको छौँ। मलाई फल्ना मान्छे देख्यो भने त्यस्तै हुनुपर्ने। सुन्नुहोस् है, हामीलाई के हुन्छ भन्नुहोस् त, प्रभाव भन्दा पनि हामी कपी गर्ने मान्छे बेसी बनिन्छौँ। मैले थुप्रो मान्छेको नि जीवनमा नि देखेको छु, जो त्यति नराम्रो त होइन त्यसो भन्दाखेरि, तर अलिकति मैले देखेको चाहिँ के हुन्छ भन्नुहोस् त, जोसाकोहरू, अब हाम्रो यहाँनिरको केटाहरू के छ, प्राय प्राय मेरो प्रभाव परेको, अलिक जोडले बोल्नेहरू छ। माथि सलन भाइसँगको प्रभाव हुनेहरूलाई के छ फेरि, बसेर बोल्ने छ फेरि। कुरा बुझ्दै हुनुहुन्छ? त्यो सलन भाइ त शिक्षक हो नि, लामो बोल्नु पर्यो, बस्नु परेको। तर सबै जवान केटाहरू बस्नु पर्यो फेरि। अब हाम्रै कुरा अर्कालाई किन कुरा गर्नु? अब मेरो स्वर चाहिँ कहिले पनि म सानो बोल्नु सक्दिनँ, किन मेरो स्वरै यत्रो। म सेसे हुँदिनँ, पानी खाइन्जेल पनि हुँदिनँ, किन भन्नुहोस् त, मेरो स्वरै यत्रो। अनि के हुन्छ, हाम्रो सबै कुरा चाहिँ कालिन सुरु गर्छ। किन भन्नुहोस् त, त्यो एउटा प्रभाव हो, राम्रो हो। सुन्नुहोस् है, त्यो राम्रो हो, त्यो एउटा सही कुरा सिक्नु चाहिँ राम्रो हो। तर नि हरेक व्यक्ति कालिँदाखेरि सिल्वानस हुँदैन। हरेक व्यक्ति चेयरमा बसेर बोल्दाखेरि शिक्षक सोलोमन हुँदैन फेरि। कुरा बुझ्दै हुनुहुन्छ? अब यो डिफरेन्स तपाईँले कुरा बुझ्नुभयो नि। तर धेरैचोटि चाहिँ हामीलाई के पर्छ भन्नुहोस् त, गरेको एक्सनको प्रभाव चाहिँ बेसी पर्छ, तर वचनको प्रभाव चाहिँ हामीले वास्ता गरेको हुँदैनौँ। सुन्नुहोस्, बदलिने कुरा चाहिँ बाहिर के कुरा देख्दैछ त्यसले होइन, बदलिने कुरा चाहिँ ख्रीष्टको प्रेम र पवित्र आत्माको शक्तिले हो। अब गहिरो कुरा बुझ्नुपर्छ है तपाईँले। अब म एकदम भित्र पस्दैछु म्यासेजको। बदलिने कुरा चाहिँ बाहिर के हुँदैछ त्यसले कुरा फरक पार्दैन। मैले कस्तो लुगा लगाएँ, आज मेरो बुढीले लगाउनु लगाएँ, तर मलाई सन्चो भइरहेछ। किन भन्नुहोस् त, म खोक्दै थिएँ, घाँटी दुखिरहेको थिएँ, म तामाङ फेरि भएर आएको होइन। सुन्नुहोस् है, फेरि आज म तपाईँलाई भन्छु, धेरैचोटि चाहिँ के हुन्छ, ए बोल्दाखेरि त जातीय वेशभूषा पो लाएर बोल्नुपर्ने रहेछ। मैले कहिले बोलेको थिइनँ, आज पहिलोचोटि लाएर उभिएको फेरि। किन भन्नुहोस् त, म नुहाएर नि मेरो ह्याङ्गरमा जे अगाडि थियो मैले ख्वाप्प लगाएँ, चल्दिएँ। मेरो बुढीले जे रेडी पारिदिएको थियो मैले त्यो लगाएर आएको मात्रै हो। तर मलाई यो लुगाले केही फरकै पारेको छैन फेरि। तर धेरैचोटि चाहिँ मान्छेले के कुरालाई कपी गर्छ भन्नुहोस् त, ए यसो पो गर्नुपर्ने रहेछ। होइन, होइन मेरो प्रियहरू, होइन। तपाईँको जीवनको प्रभावको क्षेत्र चाहिँ कस्तो हुनुपर्छ भनेदेखिलाई नि, बदलेको मान्छे या बदलाउ ल्याउँछु भन्ने मान्छे ख्रीष्टको प्रेमदेखि सुरु हुनुपर्छ। जुन दिन जबसम्म तपाईँले ख्रीष्टको प्रेमको कुरालाई तपाईँले बोल्नुहुन्न या ख्रीष्टलाई प्रेम गर्न जान्नु भएको छैन, तपाईँले बदलाउले ल्याउन सक्नुहुन्न। बदलाउ चाहिँ धमासले पनि ल्याउन सक्दैन, बदलाउ चाहिँ धम्कीले पनि ल्याउन सक्दैन, बदलाउ चाहिँ रिसाएर पनि ल्याउन सक्दैन, कुनै कुरा ल्याउन सक्दैन। तर बदलाउ ल्याउने कुरा चाहिँ प्रेमले सुरु हुन्छ। म यहाँनिर नि मेरो जीवनको थुप्रो अनुभव छ, किनभने यहाँनिर म थुप्रो तरिकाको छोराछोरी राखेको छु। पग्ला पनि छ, अटेरी पनि छ, ड्रग एडिक्ट पनि छ है, तारा गन्ती गर्ने पनि छ है, यसो छड्की हिँड्ने पनि छ है, सुरुवालमा टट्टी गर्ने पनि छ, अनेकौँ छ। कस्तो हुन्छ होला तपाईँ सबै त्यस्ता मान्छेसँग बस्दाखेरि? हजुर, मजा लाग्छ? हजुर, मजा लाग्छ? लाग्दैन नि। म्याट्रेस सुकाइराखेको हुन्छ, कसले नि फल्नाले पिसाब गरेको थियो, बुढो मान्छेले मकमक गनाउँदै गरेको हुन्छ।
अनि म कोही बेला चाहिँ बेडसिट फ्याँकिदिएँ, त्यसलाई धोएर पनि हुँदैन भनिकन। सुन्नुहोस्, तर नि एउटा मान्छेको जीवनी परिवर्तनको नि बाटोमा के छ भन्नुहोस् त? त्यो कुरा नि मिन गर्दैन। तर त्यहाँनिर नि झस्सै रिसाएँ, त्यहाँनिर अलिक मन दुखाएँ, त्यहाँनिर मलाई अलिकति उयो भयो भने नि बदलाव हुँदैन। तर त्यहाँनिर पनि के चाहिएको छ भन्नुहोस् त? माया। त्यहाँनिर माया चाहिएको छ, माया चाहिएको छ। सुन्नुहोस् है, बदलिने कुरा चाहिँ नि तपाईँको निर्णयदेखि सुरु हुन्छ। राम्रो सिक्नुहोस्, बदलिने कुरा चाहिँ तपाईँको निर्णयदेखि सुरु हुन्छ। हेलो जेनेरेसन, राम्रो सुन्नुहोस् जवानहरू, बदलिने कुरा चाहिँ तपाईँको निर्णयदेखि सुरु हुन्छ। बुझ्नेले आमेन भन्दैछ, नबुझ्नेलाई के के? रोमीको किताब त्यसको 12:2 यसरी भन्छ। म वचनबाट भन्छु, तपाईँलाई अलिक सजिलो हुन्छ। मैले त्यसै मात्रै भने तपाईँलाई साह्रो पर्दैछ। मुखस्थ भर्स याद भएकै भर्सै हो, तपाईँलाई याद पनि छ, म प्रचार गर्दैछु, ध्यान दिएर हेर्नुहोस् के लेखेको छ भनेदेखिलाई नि, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल र ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। के लेखेको छ भन्नुहोस् त? यस संसारको ढाँचामा नचल। सुन्नुहोस् है, यस संसारको ढाँचालाई हेर्नुभयो भने नि अहिले फेसनको ढाँचा छ, भनाइको ढाँचा छ, थुप्रो छ। मैले नाम लिएँ भने नि अहिले मेसेज यहीँनिर सकिन्छ। थुप्रो तरिका बदलाव नि संसारमा तपाईँले देख्दै हुनुहुन्छ। तर बाइबलले के भन्छ? यो संसारको कल्चरदेखि तिमी के हुनुपर्छ? अलग हुनुपर्छ। एउटा कुण्ड लगाउने होला है, प्यान्ट एउटा माथि सार्ने र तल सार्ने ढाँचा होला, घरि है सुस बनाउनु पर्ने बिडी जस्तो, घरि फेरि है बेल बटम बनाउनु पर्ने। संसारको ढाँचा त के के आउँछ आउँछ नि। तर बाइबलले के भनेको छ? तिमी चाहिँ के हुनु? जवानहरू के हुनु अरे? के हुनु अरे? हजुर हजुर, आमाम साह्रो पऱ्यो नि यो त। तपाईँलाई प्रभुले आशिष दिन्छ, तपाईँको नहुने हुन्छ भनेको तपाईँ आमेन आमेन भनेर उठ्थ्यो, मलाई थाहा थियो। संसारको ढाँचामा नचला भने चाहिँ त सबै कुरा तपाईँको सेलाइ नि हौ। हजुर, के भनेको छ? तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित भयो। पूर्ण रूपले चेन्ज नि, चेन्ज नि, तपाईँ नि पूर्ण चेन्ज हुनुपर्छ। पूर्ण परिवर्तन, पूर्ण परिवर्तन। मैले सिगरेट छोडिदिएँ, सुर्ती खान थालेँ, त्यो चाहिँ चेन्ज होइन, त्यो चाहिँ एक्सचेन्ज हो। कुरा बुझ्नुभयो? मैले रक्सी खानु छोडेँ, जाँड खानु थालेँ नि, भाती खान थालेँ, भातको त त्यो त हुँदैन मेरो प्रियहरू, हुँदैन। तपाईँको जीवनको नि चेन्ज नि, सबै कुरामा तपाईँको परिवर्तन आउनुपर्छ। सोच, हेराइ, विचार, सबै कुराको कुरा गर्दैछु। तपाईँलाई याद पनि छ, जस्ट रिमाइन्ड मात्रै गराएको। सबै कुराको नि परिवर्तन नि तपाईँको जीवनमा आउँछ। परमेश्वरको ग्रहण योग्य र सिद्ध इच्छा के हो? परमेश्वरको ग्रहण योग्य र सिद्ध इच्छा, उहाँले नि कुन चाहिँ कुराको चाहिँ डिजायर गरिराखेको छ या कुन चाहिँ कुरा चाहिँ उहाँले नि पुरा गर्न चाहनुहुन्छ मेरो जीवनबाट, त्यसो मैले नि खोजेर पत्ता लगाउनुपर्छ। त्यो चाहिँ मैले खोजेर पत्ता लगाउनुपर्छ। कराएर आमेन भन्नुहोस् हौ। यो भर्स यति साह्रो गह्रौँ छ, तपाईँ डुबेको जस्तो भइसक्यो। सुन्नुहोस् है, के हुनु पर्यो? उहाँको सिद्ध इच्छालाई नि खोज्नुपर्छ। मैले सिद्ध इच्छालाई मैले छुट्याउनु सक्नुपर्छ। आजसम्म तपाईँको जीवनमा पहिलो प्रश्नलाई राख्न चाहन्छु, आजसम्म तपाईँले आफ्नो जीवनमा परमेश्वरको सिद्ध इच्छा छ तपाईँको जीवनमा के हो थाहा पाउनुभयो? अहिले मैले संसारको इच्छा भने तपाईँको के के छ नि त्यो त नि युजलेस इच्छाहरू। पाइलट बन्ने इच्छा, डक्टर बन्ने इच्छा, अहिले फुच्चेलाई सोध्यो भने त्यही भन्छ नानीहरूलाई है, त्यो हुँदै हुँदैन। मेरो पनि क्लासमेटमा पुरा थियो, यसो साइड गर्दा थिएँ, के हो एम्बिसन? डक्टर। के हो इन्जिनियर? गाडी पो चलाउँदैछ। हजुर, डक्टर त नि एलआइसी एजेन्ट पो छ। अस्ति पनि बाटोमा भेटेको थिएँ, चिन्ने चिन्ने भए चाहिँ यसो गरेर जाँदै थियो ब्याग बोकेर, ल हाँसे भएर, ओइ तँ ठिकै छस्? क्लासमेट साथी। टिचरले सोद्धा चाहिँ के भन्थ्यो? डक्टर अरे। तर झोला त त्यो एलआइसी एजेन्ट भएर नि त्यस्तै त्यस्तै भएको छ झोला चाहिँ, तर पत्र उकिसकेको यसरी जाँदै रहेछ। अनि मैले जिस्काइदिएँ, ए के गर्दैछस्? त्यही त हो, तर अस्ति त गफ त पुरा दिँदै थियो त अन्त पुरा भयो भएन। मेरो प्रियहरू, आज तपाईँलाई यो कुरा भनिदिउँ, मैले मेरो इच्छा के छ त्यो कुरा ठुलो होइन, तर अब टाइम आयो चर्च, परमेश्वरको इच्छा चाहिँ के हो यो टाइममा, त्यो चाहिँ चाल पाउने टाइम हो। मैले चाल पाउनुपर्छ त्यो कुराको। कराएर आमेन भन्नुहोस् न। मैले ख्रिस्टको इच्छालाई चाल पाउनुपर्छ। अब मैले नि स्वर्गीयले पृथ्वीमा ल्याउने समयलाई, इच्छालाई नि चाल पाउनुपर्छ। अब मैले के कुरा गरेको छु मलाई मन पराउँछ यति बेला 2026मा अप्रेल महिनामा चाहिँ प्रभुले मलाई के गरेको मन पराउनुहुन्छ, मैले त्यो इच्छालाई चाल पाउनुपर्छ। मैले के जान्दछु र मैले के गर्दैछु त्यो पनि होइन, तर उहाँले नि के कुराको इच्छा गर्दैछु यो टाइममा, यदि मैले त्यो कुरालाई चाल पाएँ, यदि मैले त्यो कुरालाई नि मैले जाने, अनि मेरो जीवनको सम्पूर्ण कुरालाई मैले परिवर्तन गरेको छु भनेदेखिलाई नि म सजिलो प्रकारले नि यो संसारको चालदेखि, संसारको संस्कृतिदेखि, संसारको प्रभावदेखि नि म सजिलो प्रकार अलग जिउने व्यक्ति बनिन्छु। आज अलग जिउनुको निम्ति नि मान्छेले फास्टिङ बस्छ, अलग जिउनुको निम्ति मान्छे भाग्छ, अलग जिउनुको निम्ति नि थुप्रो कुरा गर्छ। एक दिन एउटा भाइ आयो बिहारबाट कुदेर, अनि म छक्कै परेँ, दिउँसो आएछ लन्च टाइममा, अनि भन्यो, दाजु म तपाईँसँग एक महिना बस्नु पर्ने। मैले ठिकै छ नि, किन चाहिँ आएको? त्यहाँदेखि कथा भन्यो, मलाई त एकदम व्यभिचारको कुराले यति साह्रो सताउँछ कि बिहारमा, त्यहाँदेखि म आएको अरे। मेरो पाला भात सात दिएँ, 1000 हातमा दिएँ, अनि मैले भने अब तुरुन्त उठ, घर फर्की भने। रुड खालको व्यवहार परे हेरे एकछिन मलाई। अनि मैले भने, ओए केटा, बिहारमा आउने व्यभिचारको भावना नि त्यो चाहिँ अब मेरो घरमा कोठामा आएपछि भने तँलाई त्यहाँ पनि आउँछ। त्यो चाहिँ तेरो विचारभित्र छ व्यभिचारको भावना चाहिँ भने, त्यो चाहिँ बिहारमा छैन, यहाँ छ तेरो विचारभित्र। अब यो विचारलाई जित्नु भने त कहाँ कहाँ जानुपर्छ? त्यही ठाउँमा फर्की, प्रार्थना गर, यसरी गर। मैले बाइबलको कुरा सर भन्दै लेखाएँ, अनि मैले जा भन्दै कसो कसो गर्दै थियो, तर भात पनि खाएँ, भाँडा पनि थापेको, नउठ्ने त कुरै आएन, नउठ्ने त कुरै आएन। अनि उठाएर गइसकेपछि एक दिन मन त दुखायो होला पहिला चाहिँ, तर 15 दिनमा मलाई फोन गर्यो अनि भन्यो, दाजु तपाईँले मलाई त्यो दिन गाली गरेको छ, सही गर्नु भएको छ, मेरो दिमाग खोल्यो। आज नि उनी डुवर्समा नि पास्टरीय सेवकाई गर्दैछ। त्यो भाइ नि आज पास्टर भयो। यदि मैले त्यो दिन नि त्यो भाइलाई नभनेको भए नि ऊ के गर्थ्यो भन्नुहोस् त? अब मलाई चिन्थ्यो, त्यहाँदेखि सोलोमन भाइकोमा एक महिना बस्थ्यो, त्यहाँदेखि उता हाम्रो सुभाष, पास्टर सुभाषकोमा एक महिना बस्थ्यो, इजरायल, पास्टर इजरायलकोमा एक महिना बसेर 12 महिने ऊ डुलो आउँथ्यो। बुझ्नुभयो? सुन्नुहोस्, होइन, तपाईँको विचारलाई तपाईँले परिवर्तन गर्छु भन्नुभयो भने नि अहिले नै परिवर्तन हुन्छ। कराएर आमेन भन्नुहोस् न। तपाईँले भन्नुहुन्छ संसारको संस्कृतिलाई, संसारको तरिकालाई म इन्कार गर्छु भन्ने शक्ति नै तपाईँभित्र छ, भन्ने शक्ति तपाईँभित्र छ। हेलो जवान, तपाईँभित्र त्यो शक्ति छ। तपाईँ हुनुहुन्छ त्यसलाई इन्कार गर्नु सक्ने व्यक्ति तपाईँ हुनुहुन्छ। यदि तपाईँले त्यो इन्कार गर्नुभयो भने चाहिँ नि अहिले यति नै बेला नि त्यो परिवर्तन हुने शक्तिका कुराहरू देखा पर्न सुरु हुन्छ। कतिजनाले आज नि इन्कार गर्न सुरु गर्नुहुन्छ, म सक्दिनँ, म हुँदिनँ, संसारले भनेको कुरा त यो गर्न लाउँदैछ मलाई, त्यो गर्न लाउँदैछ, म चाहिँ त्यो हुँ, म चाहिँ यस्तो हुँ, नाना थरीको कुरा होला। तर तपाईँले त्यो कुरालाई भन्नुभयो भनेदेखिलाई नि तपाईँ साँच्चै परिवर्तन भएको व्यक्ति बनिनुहुन्छ। हामी सो मेनी टाइम्स के भन्छ भने, म मिटिङमा गएँ, मेरो जीवन परिवर्तन भयो। हिन्दी गीत पनि छ नि, के पो छ? नयाँ जीवन मिल गया, परिवर्तन। खै, वर्सिप टिमले साथ दिन्छ कि भनेको त? हँ? के पो हो? नयाँ जीवन मिल गया, परिवर्तन हो गया भन्ने कुनै गीत गाउँछ नि, म त गाउँदिनँ र तिनीहरूलाई सोधेको भन्दै भनेन। एनिवे, जीवन नि चेन्ज भयो। हामी जहिले पनि के भन्छ, मेरो जीवन नि परिवर्तन भएको छ, मेरो जीवन नि यस्तो भयो, म फल्ना मिटिङमा गएँ मेरो जीवन त्यो भयो, मैले फल्ना ठाउँमा गएँ मेरो जीवन त्यो भयो, म फल्ना प्रार्थनामा बसेँ मेरो जीवन यो भयो। परिवर्तन भएको कुरा नि भन्छ, मेरो सोच परिवर्तन भयो, मेरो यो परिवर्तन भयो, मेरो त्यो त परिवर्तन भयो। अब दोस्रो बुँदामा आउँदाखेरि परिवर्तन व्यक्ति कस्तो देखिन्छ त? तपाईँ भन्नुहुन्छ परिवर्तन भयो, परिवर्तित व्यक्ति कस्तो देखिन्छ? कस्तो देखिन्छ परिवर्तित व्यक्ति? हजुर, कस्तो देखिन्छ? कस्तो देखिन्छ? हजुर, उज्यालो? हजुर, कालो अनुहार भएको के भन्नुहुन्छ भाइ? कालोहरू चाहिँ परिवर्तन हुँदैन कि क्या हो? हप्सीहरू परिवर्तन हुँदैन त्यसो भए? हजुर, सुन्नुहोस् है, उहाँले भन्नुभएको राइटै भन्न चाहनु भएको हो, मैले अलिकति थपिदिएको, तपाईँ साह्रो सिरियस भएर। सुन्नुहोस् है, परिवर्तन चाहिँ नि बाइबलले के भन्छ भने तपाईँ भन्नुहुन्छ म चाहिँ मेरो मनको परिवर्तन भएको मान्छे। तपाईँले भन्नुहुन्छ होला मैले ख्रिस्ट पाएको मान्छे, मैले पुरानो कुरालाई त्यागिदिएँ, म नयाँ मान्छे भएको छु, जसो गएको थिएँ त्यो मेरो जीवनमा यो कुरा भयो। अब कस्तो देखिन्छ त परिवर्तित मान्छे? नम्बर 1 कुरा, मत्ती 5:14, मत्ती 5:14 अनि 14 र 16 पढ्दैछु। 5:16 यसै लेखेको छ, तिमीहरू संसारको ज्योति हौ, डाँडामाथि बसालेको सहर लुक्न सक्दैन। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामने चम्कोस् र तिमीहरूले तिनीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। आमेन, आमेन। परिवर्तित मान्छे चाहिँ कस्तो देख्छ अरे भन्नुहोस् त? अघि भाइले भने ठिकै हो, चम्किलो देख्छ। तिमी चाहिँ के हौ? के भन्दैछ? तिमी चाहिँ के हो? परिवर्तन भएको मान्छे चाहिँ के हौ? हजुर, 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 संसारको ज्योति। प्लिज यो नि कुरालाई नि अन्डरलाइन लगाएर राख्नुहोस्। तपाईँ संसारको ज्योति हो। संसारमा चाहिँ बाक्लो अँध्यारो छ, संसार चाहिँ नि बाटो देख्नु नसक्ने, देब्रे दाहिने नचिन्ने अवस्थामा छ। तर तपाईँ ज्योति नचम्किदिँदाखेरि, तपाईँ ज्योति गवाई नबनिदिँदाखेरि, तपाईँ ज्योति बाहिर ननिक्लिँदाखेरि आज मान्छे हत्या गरिरहेको छ, सुसाइड गर्दैछ, व्यभिचारमा छ, ख्रिस्टविहीन जीवन जिरहेको छ। तपाईँ ज्योति नचम्किदिँदाखेरि, तपाईँको ज्योति नि, ज्योति त थियो नि तपाईँ, तर तपाईँ ज्योति त नि ग्रुपमा बस्ने भयो नि त, नाच्ने भयो, मजा आयो, ए, यो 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 फेलोसिप मलाई छोड्नु मन लाग्दैन, मलाई मजा तातो भएको छ, मलाई मजा आउँदैछ। एक दिन यसको हिसाब मजाले दिनुपर्छ, एक दिन मजाले दिनुपर्छ हिसाब। तपाईँ चाहिँ संसारको ज्योति, संसारका आशा तपाईँ नि, संसारमा उज्यालो ल्याउने सामग्री चाहिँ तपाईँ, संसारमा प्रकाश हुनेछ तपाईँ। तपाईँको गुड वर्क चाहिँ चम्किनु पर्थ्यो, तपाईँको भलोपन चाहिँ देख्नु पर्थ्यो, तपाईँले बोलेको जीवनको कुरा चाहिँ मान्छेकोमा पुग्नु पर्थ्यो। परिवर्तन भएको मान्छेले चाहिँ नि चेन्जलाई ल्याउन सक्छ। करार आमेन भन्नुहोस् न। आज परिवर्तनै छैन भनेदेखिलाई तपाईँ के को चेन्ज? कहिले जहिले पनि नि परिवर्तन नभएको मान्छेको गुनासो चाहिँ के हुन्छ भन्नुहोस्, आफ्नो निम्ति म भरिन चाहन्छु, त्यो नराम्रो छैन। मेरो जीवनमा आओस् आशिष, त्यो पनि नराम्रो होइन, तर कति आशिष थापेको। यो हातको औँजुलीलाई हेर्नुहोस् त, समुद्रको पानी उगाउनुहोस् त, डल्लै समुद्र उगाउन सक्नुहुन्छ? हजुर, किन परमेश्वरले समुद्रको पानी डल्लै उताले हात बनाएन होला हाम्रो? परमेश्वरलाई थाहा छ नि, यति उगाउँदा नि यसलाई त पुग्छ भनिकन। तर हाम्रो जीवनमा चाहिँ के छ भन्नुहोस् त? मेरो जीवनमा नि मैले पाउने पनि आशिष, मेरो जीवनमा मलाई देख्नुपर्ने कुरा त्यही नि मेरो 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 मलाई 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 भन्ने कुरादेखि नि हाम्रो फुर्सदै छैन। अनि हाम्रो प्रभाव चाहिँ घटेर गए। आज कसको चाहिँ अन्धकारको नि प्रभाव बढिरहेको छ भन्नुहोस् त? आज ज्योति नचम्किँदाखेरि र अन्धकार नि प्रबल भएर आउँदैछ। त त्यो अन्धकारलाई जित्न सक्थ्यो तपाईँ ज्योति चम्केको भए। आज संसार चाहिँ निष्पष्ट अन्धकारमा छ। तपाईँले कतिजनाले कुरा बुझेन मलाई थाहा छ। किन भन्नुहोस् त? जीवनमा नि यस्तो मेसेज सुन्ने बानी भइसकेको छ हामीलाई, मलाई के नाफा हुन्छ त्यसले, मलाई के नाफा छ, मलाई के छ बेनिफिट? तर मैले अरूको बेनिफिटको लागि चाहिँ मैले सोच्नै सक्दिनँ। जिन्दगीमा कमाउनु पनि आफ्नो लागि हो नि त, सेल्फिस छ। त्यो ट्रेन भएको लाइफ नि क्रिस्चियन जीवन पनि मैले के पाउँछु त्यो मात्रै छ। तर प्रभुले मलाई के गर्नु लाउनु भयो त्यो चाहिँ छैन। मैले जुन प्रभुलाई पाएँ, मैले जुन उद्धारलाई पाएँ, जुन छुटकारा मैले पाएँ, जुन अनन्त जीवनको भागीदार म बने, प्रभुले नि त्यो कुरा चाहिँ चम्काउन चाहनुहुन्छ अरूको बिचमा। आज यो कुरा नि प्रकट हुन थाल्यो भने नि संसार परिवर्तन हुन थाल्छ। जवान पुस्ता यो कुरा नि बोलिन थाल्यो भने नि आज कलेजहरू नि परिवर्तन हुन थाल्छ, स्कुलहरू परिवर्तन हुन थाल्छ। तर आज नि किन स्कुलहरू बन्धनमा परिरहेको छ? ज्योति बोल्नेहरू चाहिँ त्यो ठाउँमा अन्धकार छ नि त। क्रिस्चियन नानीहरू ड्रग सप्लायर, क्रिस्चियन छोरीहरूको नै नि खतरा कुरा। कहिले ज्योति बन्ने नि? सुकर्म कहिले देख्न थाल्ने? जुन दिन नि यो सुकर्म नि तपाईँको जीवनमा नि प्रकट हुन थाल्छ, जुन दिन नि त्यो कुराहरू देखा थाल्छ, त्यति बेला के हुन्छ भने स्वर्गमा हुने नि तिमीहरूको पिताको के हुन्छ? महिमा गरून्। स्वर्गमा हुने नि पितालाई चाहिँ महिमा दिन्छ, किन त्यो कुराले चाहिँ उचाल्छ। त्यस्तो जेनेरेसन चाहिँ कहिले जन्मिन्छ होला यस पृथ्वीमा, जुन कुराले चाहिँ हरेक व्यक्तिले गरेको कुराले चाहिँ नि ख्रिस्टलाई महिमा दिन सक्छ। आजको दुःखको कुरा चाहिँ के छ भने ख्रिस्टलाई चोट दिने कुरा चाहिँ हामी कदम कदममा गरी पठाउँछौँ, तर ख्रिस्टलाई महिमा दिने कुरा कहिले हुन्छ होला? ख्रिस्टलाई महिमा दिने ठाउँमा जब आउँछ नि, परिवर्तन भएको मान्छे चाहिँ नि यो स्टेजमा आइपुगेको हुन्छ। असल कुरा देख्न थाल्छ, जीवन बग्न थाल्छ। उसको जीवनमा नि साँच्चै सामदानमाथि राखेको है बत्ती जस्तै हुन्छ। त्यो सहर लुक्न सक्दैन, किनभने नि सहर बलिरहेको छ, कहाँ लुकाउन सक्छ सहरलाई? त्यो मान्छेको जीवनको नि गुड वर्क्स गर्दै गरेको महिमाको कुरा लुक्दैन, किनभने त्यो कुरा चाहिँ सधैँ बलि नै रहन्छ, किन ऊ भित्र उसको डिएनएमा नै त्यही कुरा छ। विश्वासी नि प्रभावशाली र फरक पार्ने ठाउँमा उभिनुपर्छ। आमेन, आमेन, आमेन। प्रभाव पार्ने, इन्फ्लुएन्स गर्ने, हजुर नक्कलको इन्फ्लुएन्स गर्ने मात्र होइन, कुरौटेको इन्फ्लुएन्स गर्ने मात्र होइन, ठट्टा गर्ने मात्र होइन, तर नि सकारात्मक, यस्तो प्रभावशाली। तब बोल्दाखेरि मानिसहरू फर्किन थालोस्, तपाईँले प्रार्थना गर्दाखेरि भूतहरू निस्किन थालोस्, तपाईँले गाउँदै गर्दाखेरि नि बन्दरको जुवाहरू भाँचिन थालोस्, किनभने तपाईँको जीवनबाट त्यो प्रभाव नि अब देखिन थालेको छ। यदि आज हामी त्यो ठाउँमा उभिन चाह्यौँ भनेदेखिलाई पवित्र आत्मा प्रभुले त्यो एउटा मान्छेलाई त्यो ठाउँमा ल्याउन सक्नुहुन्छ। आमेन, आमेन, आमेन। तपाईँको जीवन चाहिँ तपाईँको समुदाय, हाम्रो वरिपरि भएको मान्छेको जीवनमा नि छुटकारा ल्याउने व्यक्ति बनिनुपर्छ। आमेन। आज तपाईँको वरिपरिको मान्छे कस्तो हुँदैछ? तपाईँ कस्तो ठाउँमा जिउँदै हुनुहुन्छ? आज सुन्नुहोस्, हामी कस्तो मजाले भन्छौँ, प्रभुको शक्तिशाली आज्ञामा के हो? परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदय, सारा प्राणले, सारा समझले प्रेम गर्नु। दोस्रो चाहिँ के हो? आफ्नो छिमेकीलाई गर्छौँ। हजुर, पुरै अबे त्यो त कस्तो कप्टी छ नि, त्यो त अबे पानी पनि हाम्रोपट्टि नालीमा हालेको छ, अबे मैला पनि हाम्रोपट्टि फ्याँक्छ। तपाईँको जीवन नि आज सुन्नुहोस्, सुसमाचार प्रचार गर्ने जीवन चाहिँ नि के तपाईँको वरिपरि तपाईँले प्रभाव ल्याउँदै हुनुहुन्छ? तपाईँको घरलाई कस्तो चिन्छ होला? कप्टी, नबोल्ने, ठुस्सा परेको, ठुलो गेट, गेटमा पनि कुकुर छ है भनेर लेखेको। हजुर, कस्तो प्रभाव? सुन्नुहोस्, हाम्रो जीवनको नि थुप्रो क्रिस्चियनहरूको वरिपरि नि देख्छ जीवन। सुन्नुहोस्, मन परिवर्तन भएको, बदलेको जीवन चाहिँ प्रभावशाली हुन्छ। सकारात्मक प्रभाव। तपाईँले गर्दै गरेको कुराले मानिसको हृदयलाई सुन्न थाल्छ। तपाईँले गर्दै गरेको कुराले समुदायलाई नि को छेउमा नि सुन्न थाल्छ, त्यहाँनिर फरक पार्न थाल्छ, परमेश्वरको महिमाको कुराहरू देखा पर्न थाल्छ। त्यो परिवर्तन भएको मान्छे थर्ड स्टेपमा कहाँ आइपुग्छ त? त्यो मान्छे असल कुरा देखाउने मान्छे चाहिँ हरेक भत्केको कुरालाई बनाउने व्यक्ति बनिन्छ। कराएर आमेन भन्नुहोस् न। आमेन। काम गर्ने हुन्छ, कार्य गर्ने हुन्छ। परिवर्तन भएको मान्छे चाहिँ नि देखा पर्ने, सुकर्म देखाउने मान्छे चाहिँ काम गर्ने हुन्छ। सुन्नुहोस् है, बस्ने हुँदैन है। अब यहाँनिर एउटा कुरालाई सट्टै बुझाउँछु ताकि मैले यो भर्स पढ्दाखेरि तपाईँलाई बुझ्न अलिकति सजिलो पर्छ। एउटा जवान मान्छेलाई मैले घरमा राखेँ अरे, खुवाएँ अरे, सबै कुरा, उसलाई लुगा पनि दिएँ, उसलाई चाहेको हरेक निड पनि मैले फुलफिल गरिदिएँ है, सबै कुरा दिएँ। अनि ऊ चाहिँ खाँदै सुत्यो भने के हुन्छ होला?
म के गर्छु होला उसलाई? कल्पना गर्नुहोस् त। हजुर, ऊ चाहिँ खाँदै अगाएपछि सुत्छ मात्रै। के गर्छु होला म निनामा? सबिना, म के गर्छु होला? गेस गर नि, भन न हौ। म के गर्छु होला मुनु? मेरो छोरालाई सोध्छु, छोरा म के गर्छु होला त्यसलाई? Tata bye bye, right? Tata bye बाईसँग नि म दुई तिनवटा छाप पनि लगाइदिन्छु जुत्ताको। मेरो 42 नम्बरको छाप छ गोलो, त्यो लगायो भने टाटा बाई बाई। किन भन्नुहोस् त? मैले नि त्यो मान्छेलाई सबै कुरा गरेको चाहिँ एउटा आशाले हो, त्यो मान्छे आफ्नो खुट्टामा उभिकन काम गर्छ भनिकन, त्यो मान्छे नि आफूलाई हेर्ने लायकको ठाउँमा उभिन्छ भनेर, त्यो मान्छे नि सधैँ डिपेन्डेन्ट बनिँदैन, इन्डिपेन्डेन्ट हुन्छ भनिकन मैले खुवाएको थिएँ। मैले केही कुरा गर्छ भनिकन आशाले नि त्यो मान्छेको सेवा गरेको थिएँ। प्रभुले नि तपाईँले मलाई हेर्दै गर्दाखेरि कस्तो हुन्छ होला? यत्रो वर्ष वचन खाएर नि हजमला खाएर पचाइदिनेले देख्दा कस्तो हुन्छ होला? खाया और पचाया, हजमलाको साथ खाया और पचाया। त्यही सुन्यो, त्यही बिघ्न सुन्यो, त्यतै बिघ्न प्रभुको वचन आयो, के फरक परेन, फरकै परेन। मेरो प्रियहरू, डरलाग्दो कुरा हो। फरक पर्ने मान्छे चाहिँ नि काम गर्ने हुन्छ, नफरक मान्छे चाहिँ अघि नै मैले उदाहरण दिने संसारको सुत्ने हुन्छ, खाया और पचाया, त्यति मात्रै हो। तर नि तपाईँले पाएको मान्छे, तपाईँ बदलेको मान्छे, तपाईँको असल कार्य नि समाजमा बाहिर चम्किनु हो भनेदेखिलाई नि तपाईँ के गर्छ भन्नुहोस् त? तपाईँले हरेक कुरा भत्केको कुरालाई निर्माण गर्ने व्यक्ति बनिन्छ। मलाई खुब मनपर्छ यो पद, यशैया 58:12 पद, Isaiah chapter 58 verse 12 मा यसो लेखेको छ, तिमीहरूका मानिसहरूले पुराना भग्नावशेष फेरि बनाउनेछन्, धेरै पुराना जग तिनीहरूले उठाउनेछन् र तिनीहरूले भत्केका पर्खालहरू निर्माण गर्ने र बस्ने घरका बाटो फेरि नयाँ बनाउने भनिनेछौ। आमेन, आमेन। त्यो मान्छे चाहिँ नि पुरानो भग्नावशेष, भत्केको हरेक कुरालाई नि रेस्टोर गर्ने। सुन्नुहोस् है, बदलेको मान्छेले चाहिँ नि पुनर्स्थापनको कार्यलाई गर्न सक्छ। बदलेको मान्छेले चाहिँ नि भत्केको कुरालाई महसुस गर्न सक्छ। तपाईँ नै भत्केको छ भने नि केही न केही महसुस हुँदैन। डेम केयर भन्छ नि, केही न वास्तै छैन मलाई, जेसुकै होस् मरे मरोस्। तर तपाईँ बदलेको मान्छे हो भने तपाईँले के हुन्छ भन्नुहोस् त? तपाईँभित्र पोल्छ। तिमी चाहिँ के बनिनेछौ? बाइबलले मिठो कुरा छ, तिमी के बनिन्छौ? तिमी चाहिँ भत्केको के गर्छौ? पुरानो भग्नावशेषहरूलाई फेरि पनि बनाउँछौ। आशा नभएको, भत्किसकेको छ रिलेसन, भत्किसकेको छ आशाको कुराहरू, भत्किसकेको छ सम्बन्धको कुराहरू, भत्किसकेको छ सम्पूर्ण कुराहरू। त्यो व्यक्ति चाहिँ नि बनाउने व्यक्ति बनिन्छ। आमेन। त्यो व्यक्ति चाहिँ बनाउने व्यक्ति बनिन्छ। त्यो व्यक्ति चाहिँ बनाउने व्यक्ति बनिन्छ। त्यो व्यक्ति चाहिँ बनाउने व्यक्ति बनिन्छ। जगहरू फेरि पनि बनाउँछ त्यो मान्छेले। छैन फाउन्डेसन, भत्तभुङ्ग भयो, कहाँदेखि काम सुरु गर्ने? तर त्यो मान्छेले फेरि पनि रिबिल्ड गर्छ। मेरो प्रियहरू, संसारमा भत्काउनेहरू यति बिघ्न आए, यति बिघ्न भत्काएर गए। आज सिम्पल कुरा भन्छु, जीवनमा कतिचोटि भत्किनुहुन्छ तपाईँ? बिहान चिया खाँदै गर्दा मुड बिग्रियो, भत्कियो त्यहीँनिर। अफिसमा गए, गाली खायो, त्यहीँनिर भत्कियो। बाटोमा आएको, भाडा छैन रहेछ, त्यहीँनिर भत्कियो। रासिनवालाले है टेक्स्ट गर्यो, कहिले बुझाउने हौ, अप्रेल लाग्यो त भनेर मेसेज पठायो, त्यहीँनिर भत्कियो। इएमआई कहिले तिर्ने, टेक्स्ट आयो, त्यहीँनिर भत्कियो। जीवनमा नि भत्किने नि कुरा नि यति बिघ्न छ मान्छेको जीवनमा, जसलाई नि गन्ती गराएर भनेर साध्य नै छैन। तर आज नि तपाईँ मनको परिवर्तन भएको मान्छे चाहिँ नि भत्किने होइन, भत्केकोलाई निर्माण गर्ने व्यक्ति उहाँले बनाउनुहुन्छ। आमेन। भत्केकोलाई निर्माण गर्ने व्यक्ति। प्रभुले चाहिँ यो जेनेरेसनमा यस्तो व्यक्तिलाई खोज्दै हुनुहुन्छ, जसले चाहिँ हरेक कुरालाई नि छैन, अब त्यसको अस्तित्व मेटिसकेको छ, आशा छैन, हुँदैन भन्दैछ। तर नेहेमिया जस्तो भत्केको मन्दिरहरूलाई बनाउँछु, भत्केको पर्खालहरूलाई म बनाउँछु, म चाहिँ नि फेरि पनि रिबिल्ड गर्ने व्यक्ति बनिन्छु, म ब्रिज बनिन्छु। मान्छेलाई भत्केको सम्बन्धहरूलाई जोड्ने। भत्काउनु सजिलो छ सम्बन्ध मेरो प्रियहरू, सम्बन्ध जोड्नुहोस् न, कति साह्रो छ। हरेक कुरा नि जीवनको नि आत्मिक क्षेत्र, प्राणको क्षेत्रमा हरेक भत्केको कुरालाई बनाउने व्यक्ति तपाईँ त्यो व्यक्ति बनिनुपर्छ। यो जस्तो क्याम्प मिटिङबाट फर्केर जाँदाखेरि हरेक भत्केको ठाउँलाई बनाउने व्यक्ति, निर्माण गर्ने व्यक्ति बनिनुपर्छ। कराएर आमेन भन्नुहोस् न, आमेन। प्रभुले त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ यो पुस्तामा। प्रभुले त्यो व्यक्तिलाई हेर्दै हुनुहुन्छ, को चाहिँ यो पुस्तामा यस्तो व्यक्ति जन्मिन्छ यो क्याम्पमा, जो चाहिँ साँच्चै परिवर्तन भइकन बनाउने व्यक्ति बनिन्छ, जो चाहिँ फैसला गर्छ, प्रभु म चाहिँ यो एरियालाई बनाउने व्यक्ति बनिन्छु, म चाहिँ यो ठाउँमा छुटकारा ल्याउने व्यक्ति बनिन्छु, म चाहिँ यो ठाउँमा खडा हुन्छु। जुनको अस्तित्व मेटेर गएको छ त्यो अस्तित्वलाई, भत्केको अस्तित्वलाई म फेरि पनि अस्तित्वमा ल्याउने, बनाउने, रिबिल्डर या कन्स्ट्रक्ट गर्ने मान्छे बनिन्छु म। प्रभुले नि त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ। प्रभुले त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ। प्रभुले त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ। कहाँनिर छ त्यो नेसनको झन्डालाई देख्दै हुनुहुन्छ नि? ए, यति बिघ्न राख्दै तपाईँको अगाडि कहाँ छ भनेर तपाईँलाई नि कोही बेला अन्धा हुन्छ। यी यो राष्ट्रहरू यति साह्रो भत्किरहेको छ यति बेला। ऊ इजरायललाई अहिले हेर्नुहोस्, इरानको फ्ल्यागलाई हेर्नुहोस्, तपाईँको आँखाको अगाडि रहेछ, भत्किरहेछ। अमेरिकाको फ्ल्यागलाई हेर्नुहोस्, अमेरिकाको नि कस्तो जीवनहरू भत्किरहेको छ हेर्नुहोस्। को चाहिँ छ बनाउने व्यक्ति? खोइ खोइ त्यो मान्छे? यत्रो वर्ष प्रभुको कुरालाई सुन्यो, कहाँ जन्मियो त्यो मान्छे जसले सब निर्माण गर्छु भन्छ? आज त्यो मान्छे जन्मियो भनेछ नि यो संसार फेरि पनि बदलिन्छ। आमेन, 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 आमेन। यो मान्छे चाहिँ रेस्टोरर बनिन्छ। टुटेको सामाजिक प्रणालीहरूलाई फेरि पनि जोड्ने, बनाउने व्यक्ति बनिन्छ। सबै कुरा भत्केको छ आज, सबै कुरा पनि प्रभुको डर अनि भयदेखि बाहिर जिइरहेको छ समाज, फर्काएर ल्याउने भनिन्छ। केटी केटी बिहा गर्ने, केटा केटा बिहा गर्ने, छोरी चाहिँ छोरा हुन्छु, छोरा चाहिँ छोरी हुन्छु भन्ने प्रणालीहरू भत्किरहेको छ। कसले चाहिँ फर्काएर ल्याउने कि त्यस्तै हुने? हजुर, ट्रान्सजेन्डरको अहिले बोलबाला छ, त्यस्तै हुने छोराहरू छोरीहरू त्यस्तै हुने? हजुर, संसारले चाहिँ आज आइकन बनाएर देखाउँदैछ, तर कसले निर्माण गर्ने? कसले चाहिँ मण्डलीमा फर्केर ल्याउने त्यो विजयलाई? कसले चाहिँ समाजमा फर्केर ल्याउने त्यो विजयलाई? कसले चाहिँ उभिने त्यो मान्छे जसले चाहिँ भन्छ, प्रभु यो चाहिँ तपाईँको विरुद्धमा थियो, तर अब म फेरि पनि यो भत्केको कुरालाई फेरि पनि बनाउने व्यक्ति बनिन्छु। कति तमासा हेर्ने व्यक्ति बनिने? कहिलेसम्म, कहिलेसम्म तमासा हेर्नु? कहिलेसम्म नि मेरो आफ्नो धार्मिकतालाई हेरिकन कम्पेयर गर्नु? त्यो चाहिँ पापमा लडेको, म चाहिँ पापदेखि माथि छु। त्यो मान्छेको निम्ति नि ख्रीष्टले नि आफ्नो प्राण दिनुभएको। त्यो मान्छेलाई पनि त्यति नै माया गर्नुहुन्छ जति सिल्भानस तामाङलाई माया गर्छ। कहिले हामी ख्रीष्टको हृदयलाई जान्न सक्नु? कहिले चाहिँ बुझ्न सक्नु त्यो लेभललाई? कहिले चाहिँ त्यो हृदयलाई नि महसुस गर्न सक्नु? कहिले चाहिँ बुझ्ने हुने यो पुस्ता चाहिँ? यदि जुन दिन तपाईँ त्यो लेभललाई बुझ्नुहुन्छ नि, त्यो ठाउँमा जीवन आउन सुरु हुन्छ। आज यस्तो व्यक्ति जन्मियो भने यहाँबाट नि यो क्याम्प मिटिङ चाहिँ सफल भयो। यो क्याम्प मिटिङ चाहिँ जमघटले सफल होइन, 200 किलो नि एक सागमा मासु खाएर सफलता पाएको होइन। आज म मेरो सेफलाई सोध्दै थिएँ, बेलुकाको चिकन कति? 200 किलो। 200 किलो खान्छ मान्छेले? खान्छ होला भन्दै थियो। हजुर, 200 किलो चिकन खुवाएर कुनै ठुलो कुरा भयो एक सागमा? हजुर, तपाईँलाई म डेली मासु दिन्छु, प्रशस्तै खानुहोस्, तर यस्तो मान्छे बनिनुहोस्, तपाईँ चाहिँ सुधार ल्याउने व्यक्ति बनिनुपर्छ। तपाईँकै सुधार मात्रै भइरहनु हुँदैन। मेरै सुधार, हरेक सेवक मेरै निम्ति अगमबानी के छ, मलाई के भन्छ होला प्रभुले? प्रभुले भनेको सुन्नुहोस्। अब प्रभुले त भनिसक्यो त, जा मेरो सुसमाचारलाई सुना। अब पालन गर्ने व्यक्ति बन्यौँ न। आमेन, आमेन। यदि हामी त्यो व्यक्ति बनिन्छौँ भनेदेखिलाई परिवर्तन अनि शक्तिका कुराहरू देखा पर्न थाल्छ। लास्ट कुरालाई म नि सबै कुरा नि म परिवर्तन ल्याउने व्यक्ति बनिन्छु, म भत्केको कुरालाई निर्माण गराउने व्यक्ति बनिन्छु भनेदेखिलाई म मेरो क्षमतामा निर्भर हुँदैन, तर म उहाँको अनुग्रह कृपामा निर्भर हुनपर्छ। आमेन। मेरो क्षमतामा सो मेनी टाइम्स नि बनाउने मान्छे छ नि, के क्षमतामा नि, आफ्नो क्षमतामा, आफ्नो बलमा, आफ्नो बुद्धिमा, आफ्नो ज्ञानमा, आफ्नो प्रकाशमा, आफ्नो ज्ञानमा होइन, होइन, म चाहिँ उहाँमा नि निर्भर हुनुपर्छ। किन भन्नुहोस् त? उहाँ चाहिँ नि सबै कुरा बनाउने आर्किटेक्ट चाहिँ उहाँ हुनुहुन्छ। हजुर, उहाँ आर्किटेक्ट हुन्छ, वास्तुकार भन्छ नेपालीमा। आर्किटेक्ट चाहिँ सायद सबले बुझ्छ, सजिलो हुन्छ। उहाँ हुनुहुन्छ डिजाइन गर्ने, उहाँले बनाउनुहुन्छ। उहाँले डिजाइन र डिजाइन गरेको छैन नि, तपाईँ मैले नि त्यो कुरालाई पुरा गर्न सक्दैनौँ। अब जुन दिन म आत्मामा परिवर्तन भएको मान्छे, अगाडि बढ्ने मान्छे बनिन्छु नि, मैले यो लेभलमा आइकन नि यो कुरालाई जान्न जरुरी छ। अब अलिकति म डेप्थमा जाँदैछु, कति चोटिले यहाँनिर अलिकति अप्ठ्यारै पर्छ होला, फेरि राम्रो सुन्नुहोस्। अब तपाईँको जीवनमा चाहिँ त्यही हो, उफ्रिने कराउने मजा आयो है, आशिष भयो। उहाँ अहिले बाहिर गएर सबै भात खाँदै के भन्छ, अबि आज कस्तो आशिष भयो है, के भयो भनेर के पनि भन्नु सक्दैन। आशिष चाहिँ भयो, के भयो भयो, तर त्यो लेभल चेन्ज हुनुपर्छ अब। आमेन। परमेश्वर चाहिँ नि वास्तुकार हुनुहुन्छ, परमेश्वरले चाहिँ बनाउनुहुन्छ, उहाँले डिजाइन गर्नुहुन्छ। बाइबलले भजन 127 को 1 ले मजाको कुरा भन्छ, मलाई खुब मनपर्छ। पल्टाउनुहोस् त बाइबल छ नि हो, हाम्रो पनि हो क्या भन्नुहोस् त, देखाइदिनुहोस् त लु। म लास्ट भर्समा पुग्दैछु। बाइबलले मिठो कुरा भन्छ, के भन्छ भनेदेखिलाई नि, परमेश्वरले नै घर बनाउनु भएन भने त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमेश्वरले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। परमेश्वरले सबै कुरा चाहिँ वास्तवमा कसले गर्नुहुन्छ? उहाँले सुन्नुहोस् है, कसले गर्नुहुन्छ? हजुर, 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 हजुर। हामी नि जति नै सक्रिय भए पनि, जति नै है काम गर्ने भए तापनि, जति नै नि त्यो कुरालाई गर्छु भन्ने भए तापनि, योजना बनाउने भए तापनि, परमेश्वरले नि त्यो एरियालाई गर्नु भएन भने नि मान्छेले चाहिँ त्यो बलमा त खियाएको हुन्छ। अब गहिरो कुरालाई बुझ्नुपर्ने कुरा चाहिँ के भनेदेखिलाई नि, मेरो तरिका भन्दाखेरि नि म परमेश्वरको आत्मासँग लीन हुन जरुरी छ। अब काम गर्दै गर्दा चाहिँ कहाँनिर मान्छेको जीवनमा भुल हुन्छ भन्नुहोस् त? मान्छेको गौरव स्टाइलले काम गर्ने कोसिस गर्छ, अनि त्यहाँनिर काम भएन भने के भन्छ? परमेश्वरले गरेन त अन्त, म त गरेको हो नि, मैले त खासमा गर्छु भनेको हो नि। मेरो प्रियहरू, आज त भन्छु, घर बनाउने परमेश्वर हुनुहुन्छ। अघि मुनुले मजाको घरको कुरा गर्दै थियो, जीवनको घरको कुरा गर्दै थियो। यो घर बनाउने परमेश्वर हो। यो घरलाई सजावट दिने परमेश्वर हुनुहुन्छ। यो घरलाई नि सुरक्षा दिने परमेश्वर हुनुहुन्छ। मेरो सहरको, मेरो जीवनको, मेरो घरानाको, मेरो मण्डलीको, मेरो परिवारको सबै कुरा बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। म मेरो बलमा, मेरो बुद्धिमा, मेरो तरिकामा भर पर्नु हुँदैन। सो मेनी टाइम्स नि, जब म यो कार्यलाई गर्न थाल्छु नि, मेरो गल्ती चाहिँ कहाँ हुन्छ भन्नुहोस् त? मेरो बलमा म भर पर्ने हुन्छु। सबैभन्दा डरलाग्दो, मेरो तरिकामा म भर पर्ने हुन्छु, मेरो ज्ञानमा म भर पर्ने हुन्छु, मेरो अनुभवमा म भर पर्ने हुन्छु। होइन, होइन, हामी त्यो कुरामा भर पर्नु हुँदैन। हामी भर पर्नु पर्ने छ उहाँमा हो। मेरो प्रभु, मेरो प्रभु, मेरो प्रभु। म उहाँमा जब भर पर्छु नि, म उहाँसँग जब जोडिन थाल्छु नि, सबै कुरा असम्भवको कुराहरू सम्भव हुन थाल्छ। आमेन, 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 आमेन। यर्मिया 29:7 ले यसरी भन्छ, यर्मिया 29:7 ले, मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताऊ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनभने त्यसको उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ।
यर्मियालाई नि शक्तिशाली कुरा छ। के भन्छ? तिमीलाई जुन सहरबाट निकाल्यो, निर्वासित गर्यो, तिमी निक्लियौ, तर तिमीले के गर? त्यसको त्यो ठाउँको के गर? हजुर, हजुर, हामी निकालेको निर्वासित भएको ठाउँबाट हामी भलो चिताउँछौँ? हजुर, यहाँनिर मजाको कुरा के छ भनेदेखिलाई नि, परमेश्वरले सिकाउँदैछ त्यो सहरमा नि मर्दै गरेका मान्छेलाई के गर्नु सिकाउनु हुँदैछ? भलो चिताउनु सिकाउँदैछ। जब तिमीले त्यो भलो चिताउन थाल्छौ, के हुन्छ अरे? भलो चिताएर प्रार्थना गरे भने के हुन्छ अरे? प्लिज पढ्नुहोस् एकताल बाइबल, ठुटे फुटे नबोल्नुहोस् आन्सर। के हुन्छ अरे? के हुन्छ अरे? के हुन्छ अरे? हजुर, के हुन्छ अरे? के हुन्छ अरे? उन्नति हुन्छ। आज किन उन्नति देखेन भन्नुहोस् त? किन ग्रोथ देखेन? किन चाहिँ सुक्दैछ सेवकाई? किन चाहिँ मण्डली ग्रोथ हुँदैन? किन चाहिँ तपाईँको सङ्गतिको ग्रोथ हुँदैन? किन भन्नुहोस् त? तपाईँ भलो चिताउन सक्नुहुन्न। तपाईँ कहिले पनि भलो चिताउन सक्नुहुन्न। तपाईँले कसैले गर्दै गरेको कुरालाई भलो चिताउन सक्नुहुन्न। त्यो सहरमा मर्दैछ, सायद तपाईँलाई त्यस ठाउँबाट खेदो आरे, प्रोसिक्युसन आयो अरे, तर तपाईँले भलो चिताएर प्रार्थना गर्ने व्यक्ति तपाईँ बनिनु भएन। यो परिवर्तन हुने मान्छे छ नि, यो लेभलमा आएर जिउँछ। लेभललाई चिन्नु भयो आज? चारवटा स्टेपलाई भने। यो चेन्ज भएको मान्छे चाहिँ नि यो लेभलमा जिउँछ। तर यो चेन्ज छैन भने के हुन्छ भन्नुहोस् त? सबिता दिदीले मलाई के भनेको म के गर्छु? दिदीको जरा काटिदिन्छु। बै दिदी चाहिँ मन नै पर्दैन मलाई। तर म जुन दिन आशिष बोल्न थाल्छु नि, मेरो जीवनमा नि भलो उन्नति देख्न थाल्छ। आजदेखि नि मेरो प्रियहरू, त्यो भागमा छ हामीलाई आफ्नो अनुभव छ। त्यो भागमा तपाईँले चोट पाएको अनुभव होला, त्यो भागमा तपाईँले गरेको सङ्घर्षको कुरा छ तपाईँको जीवनमा। त तपाईँ भन्नुहुन्छ, प्रभु म नि भलो चिताउने व्यक्ति बनिन्छु। किन भन्नुहोस् त? ख्रिस्टलाई पाएको छु। भलो चिताउनु सकेको कारण चाहिँ मेरो क्षमता थिएन, भलो चिताउनु चाहेका कारण चाहिँ ख्रिस्ट म भित्र हुनुहुन्छ। आमेन, आमेन। यदि तपाईँ म त्यो ठाउँमा आयौँ भनेदेखिलाई सहरहरू परिवर्तन हुन थाल्छ, सहरहरू परिवर्तन हुन थाल्छ। परिवर्तन चाहिँ त्यहाँदेखि सुरु हुन्छ मेरो प्रियहरू, जुन दिन चाहिँ हामी यो स्टेपमा आइपुग्छौँ। बट एक्ज्याक्ट टाइममा सक्दैछ, 1 मिनट छ पछाडि 7:30 हुनु, तपाईँको डिनरको टाइम सुरु हुनु। म प्रार्थना गर्न चाहन्छु, आँखालाई बन्द गर्नुहोस्। म केही समय तपाईँलाई प्रार्थनामा लिड गर्न चाहन्छु, केही समय, छोटो समय। तपाईँले आँखा बन्द गर्दै गर्दाखेरि एउटा पदलाई पढ्छु। नआत्तिनुहोस् बाहिर जानुको लागि। म साँच्चै तपाईँलाई ब्रेक दिनेवाला छु। अब हामी डिनरमा जान लागेको छ एकछिनमा। एकछिन नै आँखालाई बन्द गर्नुहोस्। कतिजनाले यति लामो सेवकाई बस्ने अनुभव छैन पनि होला, तर प्रभुसँग जोडिनुहोस्। उहाँ यहाँ हुनुहोस्, उहाँ हाम्रो बिचमा हुनुहुन्छ। आँखालाई बन्द गरौँ, नहेरौँ देब्रे दाहिने। इभन भोलिन्टियर्सहरू आफ्नो आँखालाई बन्द गर्नुहोस्। म एउटा पदलाई पढ्दैछु, ध्यान दिएर सुन्नुहोस्, आँखा बन्द गरिकन। पहिलो कोरिन्थीको किताब त्यसको 15को 58मा यसरी लेखेको छ, यसकारण मेरो प्रिय भाइ हो, स्थिर र अटल हौ, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। के प्रभुको कामको निम्ति बढ्नको निम्ति तपाईँ तयारी हुनुहुन्छ? आज साँच्चै मनको परिवर्तनले तपाईँ नयाँ हुनुभएको व्यक्ति हो भनेदेखिलाई प्रभुलाई बोल्न थाल्नुहोस् अनि भन्न थाल्नुहोस्, यो भागमा मरेको थियो, तर अब म चम्किन्छु प्रभु। मेरो परिवारमा म चम्किनु पर्ने रहेछ, मेरो सहरमा म चम्किनु पर्ने रहेछ, मेरो ठाउँमा म चम्किनु पर्ने रहेछ।
प्रभु, म त भाग्ने होइन, तर म त भलो चिताउने व्यक्ति बनिनु पर्ने रहेछ। तपाईँको जीवनमा तपाईँले देख्दै हुनुहुन्छ, तपाईँ कुन ठाउँमा आज अन्धकार थियो, तर तपाईँ चम्किदिनु भएन। तपाईँ नचम्किएको कारणले गर्दाखेरि त्यहाँनिर बाक्लो निष्पष्ट अन्धकार आयो। आज तपाईँ ज्योति हुनुहुन्छ भने चम्किनुपर्छ। प्रभुसँग बोल्न थाल्नुहोस् अनि प्रार्थना गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु, म त्यो एरियामा चम्किने व्यक्ति बनिन्छु। म यसरी जीवन जिउँदिनँ, तर म मनको परिवर्तन भइकन नयाँ बनिन्छु। संसारको चालमा चल्दिनँ, दुष्टको चालमा चल्दिनँ, दुष्टको भनाइमा हिँड्दिनँ। म अरू संसारिक कुरामा मन लगाउने होइन, तर म आत्माको कुरामा मन लगाइकन म अलग हुन्छु प्रभु। यदि तपाईँ भन्नुहुन्छ भनेदेखिलाई शक्तिशाली समय यस पृथ्वीमा सुरु हुँदैछ। तपाईँले गर्नुभएको परिश्रम स्थिर र अटल रह्यो भने, प्रभुको काममा सधैँ अगाडि बढ्दै गयो भने, प्रभु भन्नुहुन्छ, तिम्रो परिश्रम व्यर्थ हुँदैन। थुप्रोचोटि तपाईँको परिश्रम व्यर्थ भएको जस्तो लाग्यो होला, तर पवित्र आत्मा प्रभु भन्नुहुन्छ, तेरो परिश्रम चाहिँ व्यर्थ हुँदैन। मुख खोलिकन एकछिन प्रभुसँग बोल्न थालौँ। प्रभुसँग सम्बन्धलाई गाँस्न थाल्नुहोस्। प्रभुसँग बोल्न थाल्नुहोस्। यति बेला कहाँनिर तपाईँ चुक्नु भएको थिएछ, पवित्र आत्माले तपाईँलाई कहाँनिर देखाउनु भयो? पवित्र आत्माले तपाईँको जीवनको कुन चाहिँ भागलाई छुनुभयो आजको साँझ? प्रभुसँग बोल्न थाल्नुहोस् अनि भन्नुहोस्, प्रभु, म यो भागमा मैले यो कुरा बनिनु पर्ने थिएछ। त्यो तपाईँलाई थाहा छ नि, प्रभुलाई थाहा छ। प्रभुको अगाडि देखा पर्नुहोस् अनि प्रभुलाई देखाइदिनुहोस्, प्रभु, मेरो यो भागमा म कमजोर भयो, म यो भागमा लडेँ, म यो भागमा गलेँ, तर पवित्र आत्मा प्रभु, म आज उठ्न चाहन्छु, म चम्किन चाहन्छु। मेरो ढाकेको ज्योतिहरू चाहिँ फेरि पनि देखा पर्न थालेको होस्। आजसम्म तपाईँ लुक्नुभयो, आजसम्म तपाईँलाई छले, आजसम्म तपाईँलाई ढाकिदिए थुप्रो कुराहरूले, तर आज पवित्र आत्मा प्रभुले त्यो सबै कुरालाई उघारिदिँदै हुनुहुन्छ। उघ्रिँदैछ त्यो कुराहरू, त्यो भागहरू उघ्रिँदैछ, त्यो भागहरू उघ्रिँदैछ यति बेला, त्यो भागहरू उघ्रिँदैछ यति बेला। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। त्यो शक्ति अनि सामर्थका कुरा अझ खोलिएको होस्, त्यो महिमाका कुरा अझ प्रकट भएको होस्, त्यो विजयका कुराहरू देख्न थालेको होस् पवित्र आत्मा। अझै, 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 अझै। ओ हरेक सहरहरू, ओ अब सुसमाचारको शक्तिले छुटकारा आउन थालेको होस्। हरेक जातिमा सुसमाचार पुग्नेछ प्रभु, किनभने अब यी छोराछोरी चाहिँ चम्कँदैछ, चम्कँदैछ। ए सुसमाचार रोक्ने बाधाहरू म तँलाई येशू ख्रीष्टको नाउँमा रगतमा हटाउँदैछु। ए सुसमाचार रोक्ने पर्खालहरू म तँलाई येशू ख्रीष्टको नाउँमा रगतमा ढल्ने आज्ञा गर्दैछु। ए सुसमाचार रोक्ने खोलाहरू म तँलाई सुक्ने आज्ञा गर्दैछु। ए सुसमाचार रोक्ने दैलोहरू म तँलाई ख्रीष्टको नाउँमा रगतमा चकनाचुर गरी माग्दैछु। अब सुसमाचार रोकिने छैन। प्रभुसँग बोल्न थालौँ एकछिन। आज तपाईँलाई भयो यो टाइम, पवित्र आत्मा तपाईँसँग बोल्नुभयो अनि साँच्चै आज तपाईँले नयाँ सम्बन्धलाई सुरु गर्न चाहनुहुन्छ या तपाईँले आफ्नो कमिटमेन्टलाई रिन्यू गर्न चाहनुहुन्छ। तपाईँले भन्नुभएको थियो, गर्नु भएन, तर आजदेखि तपाईँलाई म त्यो भइराखेको छ, मैले यो भागलाई नगरेको कारणले गर्दाखेरि मैले साँच्चै यो खामी जाला देख्न सकिराखेको छु, साँच्चै कमी कमजोरीलाई देख्न सकिराखेको छु, तर प्रभु, म यो भागलाई फेरि पनि नयाँ बनाउन चाहन्छु। यदि तपाईँ भन्न चाहनुहुन्छ, म तपाईँलाई जोर जबरजस्ती गर्दिनँ। यदि तपाईँलाई भयो आजको साँझ पवित्र आत्माले तपाईँलाई कन्भिक्ट गरेको छ, पवित्र आत्माले तपाईँलाई प्रोत्साहन गरेको छ, हो तैँले गरिनस् तर गर्न सक्छस् भन्दैछ, अनि तपाईँलाई भइरहेको छ, म गर्ने व्यक्ति बनिन्छु। यदि तपाईँले आफ्नो जीवनलाई समर्पण गर्न चाहनुहुन्छ, त्यो कमिटमेन्टलाई फेरि रिन्यू गर्न चाहनुहुन्छ प्रभुको अगाडि, प्रभु म गर्ने व्यक्ति बनिन्छु तपाईँ भन्दै हुनुहुन्छ भने आफ्नो ठाउँमा उभिनुहोस्। त्यो व्यक्ति गर्ने व्यक्ति मात्रै त प्रभुको अगाडि देखा पर्दै हुनुहुन्छ यति बेला। एकछिन वर्सिप टिमलाई अगाडि बोलाउन चाहन्छु, 5 मिनट्स छिट्टो गरिकन।
Oh Lord, hallelujah. अरू उठ्यो भनिकन नउठ्नुहोस्। म उठिनँ भने मान्छेले मलाई के भन्छ होला भनेर पनि नउठ्नुहोस्। तपाईँ जीवित येशू ख्रीष्टको अगाडि उभिँदै हुनुहुन्छ। तपाईँ उभिँदै गर्दाखेरि मैले के कुरालाई देखेँ भनेदेखिलाई नि, तपाईँ उभिँदै गर्दाखेरि नरकुण्डमा नि लुसिफर कालिन थाल्यो। तपाईँ उभिँदै गर्दाखेरि नि शत्रुहरू नि आत्तिएको म देख्दैछु, आतङ्क छाएको छ त्यो आयाममा। तपाईँ उभिँदै गर्दाखेरि तपाईँले भन्नुभयो, म फेरि पनि म प्रभुको निम्ति खडा हुन्छु भन्दै गर्दाखेरि नि गढहरू भत्किन सुरु हुँदैछ। तपाईँ आउँछ भनिकन शत्रु कामेको म देखिरहेको छु। तपाईँ बोल्छ भनिकन शत्रु नि आतङ्क मचेको म देखिरहेको छु। यति बेला नि प्रभुलाई आफ्नो जीवनलाई समर्पण गर्न थाल्नुहोस्। तपाईँको तरिकामा मुख खोल्नुहोस् अनि प्रभुसँग बोल्नुहोस्। जसै वर्सिप टिमले यो गीत गाउँदैखेरि तपाईँले आफ्नो जीवनलाई समर्पण गर्न थाल्नुहोस्। अनि तपाईँको फेरि पनि तपाईँको सायद पुरानो कमिटमेन्टहरूलाई तपाईँले फेरि पनि प्रभुसँग नयाँ बनाउन थाल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु, म यो कुरालाई पुरा गर्ने व्यक्ति बनिन्छु। हो रामामय साराबा री।
बदली गर्नुहोस् मेरो हृदय सदाको लागि साँच्चै। बदली गर्नुहोस् मेरो हृदय, हुन सकूँ तपाईँ जस्तै। बदली गर्नुहोस् मेरो हृदय।
खोल्न थाल्नुहोस् त्यो हृदयलाई।
सदाको
ख्रीष्टलाई आउन दिनुहोस्, राज्य गर्न दिनुहोस् आज।
साँच्चै।
प्रभुलाई देखाइदिनुहोस् तपाईँ हारेको ठाउँलाई।
बदली गर्नुहोस्।
प्रभुलाई देखाइदिनुहोस् त्यो लडेको ठाउँ, चोट पाएको घाउलाई प्रभुलाई देखाइदिनुहोस्। तपाईँ गिरेको ठाउँलाई प्रभुलाई देखाइदिनुहोस् अनि प्रभुलाई भन्नुहोस्, यो कारणले म रोकेँ प्रभु, तर यसलाई योसँग म सम्बन्धलाई छुटाउँदैछु। यो कुरादेखि म अलग हुँदैछु, यो कुरादेखि म छुटकारा चाहन्छु, यो कुरादेखि म अलग हुन्छु।
म हुँ माटो, बनाउनुहोस् मलाई तपाईँको भाँडो, तपाईँको मायाले म हुँ माटो, बनाउनुहोस् मलाई तपाईँको भाँडो, बदली गर्नुहोस्।
समर्पण गर्दै जानुहोस्, नरोकिनुहोस्।
हृदय।
प्रभुलाई कार्य गर्नु त्यो भाँचेको ठाउँलाई जोडिनुहोस्। यति बेला टुक्रा टुक्रा भएको छ, प्रभु फेरि नयाँ बनाउँदै हुनुहुन्छ। तपाईँको धमिलो देख्दै गरेको चहकिलो मेटाइदिँदै हुनुहुन्छ। तपाईँको बन्द भएको आँखा खोलिन थालेको छ यति बेला। तपाईँको बन्द भएको मुखलाई फेरि पनि प्रभुले छुँदै हुनुहुन्छ बोल्नका निम्ति। तपाईँको साङ्लाले बाँधेका पाइलालाई फेरि पनि प्रभुले खोल्दै हुनुहुन्छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, म स्वतन्त्र गर्दैछु, म मेरो विषयलाई, म मेरो शक्तिलाई म तेरो जीवनमा ल्याउँदैछु। आज म तेरो जीवनलाई अलग गर्दैछु। आज म तेरो जीवनमा छुटकारा ल्याउँछु। आज मेरो विषय म तेरो जीवनमा ल्याउँदैछु भनिकन पवित्र आत्मा भन्नुहुन्छ।
बदली गर्नुहोस् मेरो
येशू। येशू, येशू,
हुन सकूँ तपाईँ जस्तै।
येशू।
बनाउनुहोस् मलाई तपाईँको हातले, बनाउनुहोस् मलाई तपाईँ जस्तै।
येशू।
बनाउनुहोस् मलाई तपाईँको हातले, बनाउनुहोस् मलाई तपाईँ जस्तै, बनाउनुहोस् मलाई तपाईँको हातले, बनाउनुहोस् मलाई तपाईँ जस्तै, बनाउनुहोस् मलाई तपाईँको हातले, बनाउनुहोस् मलाई
समर्पण गर्दै जानुहोस्।
सब थोक दिन्छु म।
प्रभुलाई समर्पण गर्दै जानुहोस् यति बेला।
सब थोक
दिनुहोस् प्रभुको हातमा सबै कुरालाई।
मुक्तिदाता, तपाईँलाई नै सब थोक दिन्छु म।
म जसो यो प्रार्थना गरिरहेको छु, म आत्मामा यस्तो व्यक्तिलाई अनुभव गरिराखेको छु। पवित्र आत्माले मलाई यो कुरा भन्दै हुनुहुन्छ, तपाईँ यस्तो व्यक्ति यहाँनिर हुनुहुन्छ जससँग तपाईँलाई भइरहेको छ, मसँग येशू छैन, म त रित्तो छु, मसँग येशू छैन, तर त्यो येशूलाई म लिन चाहन्छु मेरो जीवनमा आजको साँझ भन्ने कुरा तपाईँलाई भइराखेको छ। को हुनुहुन्छ तपाईँ? हात उठाइदिनुहोस् माथि। तपाईँ त्यो व्यक्ति हो भने नि, तपाईँ त्यो व्यक्ति हो भने तपाईँले हात उठाउनुहोस्। म तपाईँलाई अगाडि बोलाउन चाहन्छु। तपाईँ एकदमै जीवनको शक्तिशाली निर्णयभित्र हुनुहुन्छ। म तपाईँलाई अगाडि बोलाउँदैछु। हात उठाउने व्यक्तिहरू, तपाईँ सट्टै जेबबाट बाहिर निक्लिनुहोस्, यहाँ अगाडि आउनुहोस्। यहाँ दिदीबहिनीलाई म देखिराखेको छु, तपाईँलाई भइराखेको छ, म येशूविहीन छु। तपाईँ अरू उभिनेहरूले जीवनलाई समर्पण गरेर प्रार्थना गर्नुहोस्, तर हात उठाउनेहरू तपाईँले अगाडि आउनुहोस् यहाँनिर। छिटो गरिकन अगाडि आउनुहोस्, छिटो गरिकन। जतिजना हुनुहुन्छ या पल्लो हलमा हुनेहरू, यदि तपाईँ त्यहाँनिर पनि छ, म त्यो व्यक्ति हुँ भन्ने तपाईँलाई भइराखेको छ भने तपाईँलाई म अगाडि बोलाउँदैछु। यो एउटा ठुलो निर्णयभित्र म तपाईँलाई लगेर जान चाहन्छु। छिटो आउनुहोस् अगाडि, छिटो आउनुहोस्, छिटो गरेर आउनुहोस्। ख्रीष्टविहीन जस्तो हुनु सबैभन्दा डरलाग्दो कुरा हो। ख्रीष्टविहीन जिउनु सबैभन्दा खतरा कुरा हो। तपाईँ जीवन समर्पण गर्नेहरूले प्रार्थना गरिरहनुहोस्। यति बेला प्रार्थना सकेको छैन, यो उपस्थितिमा बसिरहनुहोस्। यो उपस्थितिलाई अझ बढ्न दिनुहोस् पवित्र आत्माको शक्तिमा। तपाईँको जीवनमा येशू छैन, तर येशू चाहिएको छ आजको साँझ। तपाईँलाई त्यस्तो भएको व्यक्ति हो भने तपाईँ छिटो गरिकन आउनुहोस् यहाँनिर। छिटो गर्नुहोस्, छिटो गर्नुहोस्। अरू समर्पण गर्ने मान्छेहरूले प्रार्थना गर्दै जानुहोस् तपाईँहरू। म अगाडि आउने मान्छेहरूलाई नि प्रार्थनामा रिपिट गराउन चाहन्छु एकछिनमा। म पर्खिँदैछु, आउँदैछ पछाडि, म पर्खिँदैछु।
सब थोक दिन्छु।
येशू, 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 येशू। Oh Lord, hallelujah. छिटो गरेर आउनुहोस्, नरोकिनुहोस्। तपाईँको जीवनको सबैभन्दा ठुलो फैसला तपाईँले गर्दै हुनुहुन्छ। ख्रीष्टलाई धारण गर्ने, ख्रीष्टलाई ग्रहण गर्ने ठुलो फैसला तपाईँले गर्दै हुनुहुन्छ। आज स्वर्ग उघ्रिँदैछ तपाईँको लागि।
मुक्तिदाता,
तपाईँले गरेको यो अनुभव हो। मेरो जीवनमा येशू छैन भन्ने अनुभव गर्नु सबैभन्दा खतरा कुरा हो। म यति बेला तपाईँ जतिजना अगाडि आउनुभयो, उनीहरूलाई मात्रै म पछाडि मुख खोलिकन यो प्रार्थनालाई दोहोऱ्याउनुहोस्। अगाडि आउनेहरू, दाइले येशू ख्रीष्ट, मुख खोल्नुहोस्। दाइले येशू ख्रीष्ट, म मानिलिन्छु, मैले पाप गरेको छु। मैले जन्मेको दिनदेखि अहिलेसम्म मैले जानी जानी पाप गरेँ। मलाई क्षमा गरिदिनुहोस्। ख्रीष्टको रगतले जानी जानी गरेको पापलाई म धोइ माग्छु। दयालु येशू ख्रीष्ट, जन्मेको दिनदेखि अहिलेसम्म अन्जानमा मैले पाप गरेको छु। म मानिलिन्छु, यो पापलाई ख्रीष्टको रगतले म धोइ माग्छु। मलाई क्षमा गरिदिनुहोस्। म आमाको गर्भबाट म पापैमा जन्मेँ। पापको स्वभाव म भित्र छ। म मानिलिन्छु येशू ख्रीष्ट, मलाई क्षमा गरिदिनुहोस्। यो आदम वंशी पापको लागि ख्रीष्टको रगतले यो पापलाई धोइ माग्छु। दाइले येशू ख्रीष्ट, म विश्वास गर्छु, तपाईँ मेरो निम्ति यो संसारमा आउनुभयो, मेरो पापको दाम तिर्नुभयो, कलवरी क्रुसमा मर्नुभयो, मृत्युबाट तेस्रो दिनमा बौराई उठ्नु भएको तपाईँ जीवित येशू ख्रीष्ट हुनुहुन्छ। म विश्वास गर्छु, मेरो शरीरलाई ख्रीष्टको रगतले धोइ माग्छु। मेरो प्राणलाई ख्रीष्टको रगतले धोइ माग्छु। मेरो आत्मालाई ख्रीष्टको रगतले धोइ माग्छु। म मानिलिन्छु, तपाईँ मेरो जीवनको, मेरो व्यक्तिगत उद्धारकर्ता, मुख प्रभु हुनुहुन्छ। म तपाईँलाई ग्रहण गर्छु। आजदेखि मेरो शरीरमा तपाईँ राज्य गर्नुहोस्। आजदेखि मेरो प्राणमा तपाईँ राज्य गर्नुहोस्। आजदेखि मेरो हृदयमा तपाईँ राज्य गर्नुहोस्। पवित्र आत्मा, म तपाईँलाई स्वागत गर्छु। आउनुहोस्, मसित रहनुहोस् अनि मेरो जीवनबाट सदा सर्वदा तपाईँ जीवित येशू ख्रीष्टको महिमा भएको होस्। प्रभु, धन्यवाद। म पापदेखि, पापको दासत्वदेखि मैले छुटकारा पाएँ। आजदेखि उता स्वर्गीय सन्तान हुने अधिकार पाएको छु। म स्वीकार गर्छु अनि विश्वासद्वारा विजयमा, शान्तिमा लम्कन्छु। मलाई सहायता गर्नुहोस् पवित्र आत्मा, पवित्र अनि शान्तिमा जिउने। महिमा तपाईँलाई भएको होस्। मेरो नाउँ जीवनको पुस्तकमा लेखिएको छ। म तपाईँलाई धन्यवाद दिन्छु। महिमा तपाईँलाई भएको होस्। येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँले प्रार्थना गर्नु पर्दैन, म प्रार्थना गर्दैछु अगाडि आउनेहरूको लागि। दाइले येशू ख्रीष्ट, उनीहरूले आज उद्धार पाएका छन् पापदेखि, पापको शक्तिदेखि, पापको दासत्वदेखि। म तपाईँलाई धन्यवाद दिन्छु। आज उनीहरूको जीवन ख्रीष्टको रगतले धोइकन पखाल्नु भएको छ अनि शुद्ध अनि पवित्र बनाइदिनु भयो। महिमा तपाईँलाई भएको होस्। बाबु, म एक एकजनाको जीवनलाई तपाईँको आलो रगतमा चुल्लुमा डुबाउँछु। तपाईँको निगाह कृपा उहाँहरूको जीवनमा माग्दैछु। आजदेखि तपाईँको शान्ति, अनुग्रह, कृपा प्रशस्त मात्रामा उहाँहरूको जीवनमा रहेको होस्। महिमा तपाईँलाई भएको होस्। येशू ख्रीष्टको नाउँमा, आमेन। म उभिनेहरूको निम्ति प्रार्थना गर्छु। आँखा बन्द गरौँ। दयालु प्रभु, धन्यवाद। जसले आज जीवनलाई कमिट गरेको छ, रिडेडिकेट गरेको छ, आफ्नो हरेक कमिटमेन्टलाई रिन्यू गरिकन, म प्रार्थना गर्छु, पवित्र आत्मा, उनीहरूको जीवनलाई तपाईँले शक्तिशाली रीतिले चलाउनुहोस्। आजदेखि उता उनीहरूको जीवनमा नयाँ बाटो बनिएको छ। आजदेखि उनीहरू चाहिँ नयाँ बाटो बनाउने कहलाइनेछ। आजदेखि उनीहरू चाहिँ भत्केको पर्खालहरूलाई निर्माण गर्ने व्यक्ति कहलाइनेछ। आजदेखि चाहिँ उनीहरूको जीवनमा सृजनात्मक कार्य गर्ने व्यक्तिहरू भनिकन चिनिनेछ संसारले। आजदेखि चाहिँ उनीहरूको जीवनमा चाहिँ मुखमा चाहिँ सुसमाचारको शक्ति घोषणा गर्ने व्यक्ति भनिकन चिनिनेछ। आजदेखि त्यो चिन्हारी, त्यो शक्तिका कुराहरू परिवर्तन हुँदैछ। महिमा तपाईँलाई भएको होस्। धन्यवाद प्रभु, यो पहिलो साँझ तपाईँले गर्नुभएको कार्यका लागि। आज छुटकारा पाएका छन्, आज चङ्गाई पाएका छन्, आज प्रभु ग्रहण गरेका छन् तपाईँलाई। धन्यवाद। भोलिदेखि अझ शक्तिशाली कार्यलाई हामी हेर्न चाहन्छौँ। प्रभु, शान्तिको निन्द्रा दिनुहोस्, हरेकको जीवनलाई सुरक्षा दिनुहोस्।
हरेक व्यक्तिको जीवनबाट आजदेखि उता सदा सर्वदा तपाईँको महिमा भएको होस्। येशू ख्रिस्टको नाउँमा, आमेन।